विपसना तालिम शिक्षा वा धर्म देशना आज कति दिन भयो? अब भोलि आखिरी दिन यहाँ धर्म देशना गर्ने आखिरी दिन भइरहेको छ र भोलि आखिरी दिन हुँदाखेरि अलिकति अब विसर्जन कार्यहरू पनि छ होला र विसर्जन कार्यहरू पनि छ होला। अलिकति समय विलम्ब भयो भने पकाउनेलाई देरी पनि होला, सबैतिर हेर्न पर्यो नि हैन। र विसर्जन कार्य पनि गर्न सक्ने अनि धर्म श्रवण पश्चात आफ्नो घरको धन्दा पनि सजिलै गर्न सक्ने, त्यसलाई मिलाउने हो भने 2 बजे नै आरम्भ गर्ने भने सजिलो पर्छ कि जस्तो लागेको नै। यो त तपाईहरुले मिलाउनु पर्ने, कति बज्दा ठिक हुन्छ? 2 बजे आरम्भ गर्दा ठिक हुन्छ। र त्यसो भए भोलि 2 बजे नै आरम्भ गरौँ र विसर्जन कार्यको सिलसिला भित्रबाट नै धर्म देशना कार्य हुन्छ। भोलिको धर्म देशना चाहिँ विसर्जन कार्य सिलसिला भित्रमा नै देशना कार्य, त्यसरी जुटाउने हो भने बल्ल ठिक समयमा आफूले विसर्जन गर्न सकिन्छ। र अलिकति यहाँ तमौला अबेर भयो भने अनि यहाँबाट जाने हतार हुन्छ, निस्किँदाखेरि अनि खाँदा खाँदा हुन्छ, एक जग्गा घुचाडेको घुचाडै उहीँ पुगिन्छ। मन आत्दैन भने त ढुक्कले उठिन्छ नि हैन। र आज अहिले यतिखेर 21 दिनको देशनामा आउँदैछ र धर्म सुने झैँ बुझ्नलाई चाहिँ राम्रो कोसिस गर्नुहोला। धर्म बुझ्यो भने संसारमा अन्धो व्यक्ति होइन, आँखा देख्ने व्यक्ति भयो। अहिले त संसार भगवानले यो धर्म नबुझ्ने भने संसार कस्तो छ भन्दा अन्धो छ। संसार कस्तो छ? अन्धो भूतो अयम लोको तनुके थ विपस्सति सकुणो जाल मुतो वा अपोसगाय गच्छति। अयम लोको, यी लोकका प्राणीहरूमा, विशेष गरी मनुष्यहरूमा, पशुहरूलाई त भन्नै परेन, ती त अन्धा त त्यसै अन्धा भइगए। मनुष्यहरूमा पनि सत्य धर्म सुन्न बुझ्न पाइएको छैन भने अन्धो। के हो? धर्म जानिएको छैन भने के हो? अन्धो। अन्धो भूतो अयम लोको तनुके थ विपस्सति। विपस्सति सही धर्म सुन्न सक्ने र सही धर्म बुझ्न सक्ने व्यक्ति तनुके थ अलिकति मात्रै छन्। सुन्न सक्ने र बुझ्न सक्ने संसारबाट हेर्ने भने अलिकति मात्रै छन् मान्छेहरू। र सुन्न पनि सुने जति सबैले सुने मुताबिक बुझ्न सक्छन् भन्न त सकिँदैन। बुझ्नेले बुझ्न सक्छन्, नबुझ्नेले बुझ्न नसक्ने पनि हुन्छन्। नबुझ्नेलाई भालुलाई के सुना जस्तो हुन्छ? नबुझ्नेलाई भालुलाई पुराण सुना जस्तो। 16 दुना कति अरे झन् घटेर गयो। मैले कति सुने सुने जानेको छु, मैले सबै भन्नु, आखिरी जान्ने केही पनि। कोही कोही त त्यस्तो पनि हुन्छ नि, बरु जान्दै जानेको छैन भन्ने थाहा भयो भने त खोजी त हुन्छ नि। ए मैले कति सुने सुने, उस्तै गरी म ध्यान शिविर कति खेप चढिसकेँ, मैले जानेको जस्तो यहाँ के छ भने यो कस्तो हो भने सबै जानेको छु, मैले सबै बुझेको छु भन्ने व्यक्ति पनि कोही कोही त हुन सक्लान् हैन। अब भित्र राम्रो नबुझिकन अब तिनी शब्द निस्क्यो भने साँच्चै बुझेका व्यक्तिमा पनि त्यो शब्द त निस्किन्न। मैले सबै जानेछु भन्ने शब्द त बुझेको व्यक्तिमा निस्किन्न नि, निस्किन्छ? किन भन्दा भगवानको पालामा भगवान बाहेक धर्ममा प्रज्ञामा एतत् अग्र भगवानका श्रावक सारीपुत्र हुनुहुन्थ्यो। सारीपुत्र ज्ञानमा एतत् अग्र, भगवान बाहेक सारीपुत्र बराबर कोही पनि थिएनन्। उहाँलाई प्रज्ञामा अतुल्य हुनुहुन्थ्यो भगवान बाहेक। तर उहाँले पनि मैले सबै जानेछु भनेर कहिले भन्नु भएन। जानेका व्यक्तिले भन्दैनन्, भन्छन् त। बुझेका व्यक्तिलाई के थाहा हुन्छ भन्दाखेरि ए बहुत बुझ्न गहिरो रहेछ, बुझ्न पर्ने धेरै छ भने चाहिँ बुझेपछि थाहा हुन्छ। नबुझुन्जेल त थाहा हुँदैन। थाहा हुन्छ त? थाहा हुँदैन। त्यसो हुँदाखेरि अब सुने जति सबैले बुझ्न सक्छन् भन्न पनि सकिँदैन र सुने जति कसैले पनि बुझ्न सक्दैनन् भन्न पनि सकिँदैन।
बुझ्न सक्नेले बुझ्छन्। अहिले त अब एक दिन होइन, दुई दिन होइन, 22 दिनसम्म सुन्दाखेरि त धेरैलाई नै कल्याण हुन्छ। तर 16 दुना 8 चाहिँ अवश्य हुन्न। किन भन्दा धर्म सुनेको पारमीले सहयोग गर्छ। धर्म सुनेको नै पारमी हुन्छ। धर्म सुनेको के हो? धर्म सुनेको नै पारमी हुन्छ। किन धर्म सुनेको पारमी हुन्छ भन्दाखेरि हो नाम रूपको स्वभाव यस्तो छ, यो क्लेशको समुदय सत्य हो, क्लेश निभेको निर्वाण हो, निर्वाण भन्ने क्लेश निभाउने हो भन्ने अलिअलि सुनेको बेलामा मनमा अलिअलि त हुन्छ। साँच्चै यो क्लेश निभाउन पा भन्ने सुनेको बेलामा त हुन्छ कि हुन्न? कतिखेर हुन्छ? सुनेको बेलामा। थाहा भएमा कतिखेर चाहिँ हुन्छ? सुनेको बेलामा हुन्छ। धर्म सुन्दै गरेको बेलामा, धर्म सुन्दै गरेको म त अब यत्तिकै त बस्दिनँ, साँच्चै कोसिस गर्छु, साँच्चै नै अब त म कोसिस गर्छु भन्ने त हुन्छ कि हुन्न? हो, त्यो मन कतिखेर हुन्छ? ठाउँमा हुन्छ। अनि अर्को कुन बेलामा हुन्छ भन्दा साँच्चै धर्म आचरण गर्दै जाँदा र यो शरीरको यो स्वभावलाई देख्दै गएपछि बल्ल ओहो साँच्चै दुःख रहेछ, यो दुःखबाट म छुटकारा भएरै छोड्छु, ऊ चाहिँ बुझेको ज्ञानबाट फेरि भएर आउँछ। अहिले सुनेको बेलाको सुनेको ज्ञानले म कोसिस गर्छु, एक जन्म भनेको एकैछिन हो, स्वार्थमा भुलेर हुन्न, म साँच्चै कोसिस गर्छु भन्ने सुनेको बेलामा पनि हुन सक्छ। अनि साँच्चै धर्म आचरण गरेर खण्डलाई देखेर, खण्डको यो दुःख सत्यलाई देखेर दिगदारी हुँदाखेरि यो संसार केही पनि त रहेनछ, यो खल्लो रहेछ, केही काम लाग्ने रहेनछ, दुःख मात्र रहेछ, यसबाट छुटकारा नभई त हुँदैन, म साँच्चै छुटकारा हुनलाई कोसिस गर्छु भनेर कोसिस बढेर आउने फेरि ध्यानबाट पनि आउँछ। त्यो चाहिँ प्रत्यक्ष खण्डलाई देख्दै गएपछि कतिखेर प्रत्यक्ष खण्डलाई देख्दै गएपछि त्यो व्यक्तिलाई अनुमान लाग्यो कि यो दुःखबाट अलग भएपछि निर्वाण पुग्यो भन्ने निर्वाणलाई अनुमान लगाउन थाल्यो। निर्वाणलाई के गर्न थाल्यो? अनुमान लगाउन थाल्यो। साँच्चै दुःख जानेको व्यक्तिले दुःख नभए सुख भन्ने जानेको हुन्छ। साँच्चै दुःख नै जान्दैन भन्ने त्यो व्यक्तिले दुःख नभएको सुखलाई जान्न सक्दैन। सक्छ त? साँच्चै दुःख सत्यलाई पनि कतिखेर जानिन्छ त भन्दा विपश्यना ज्ञान भएपछि बल्ल जानिन्छ। विपश्यना ज्ञान छिप्पिँदै गएपछि बल्ल जानिन्छ, नत्र साँच्चै दुःख सत्यलाई जानेको भइँदैन। बाहिरी दुःख त सबैले जानेका छन्, बाहिरी दुःख त साँच्चै विपरीत दुःखलाई चाहिँ विपश्यना ज्ञानबाट मात्रै जान्न सकिन्छ। र त्यसो हुँदा हो त्यो दुःख सत्यलाई जानेर साँच्चै छुटकारा हुने मन त अब ऊ त बहुतै तेजिलो मन भइगयो। तापनि अहिले धर्म सुन्दाखेरि म त कोसिस गर्छु, साँच्चै नै कोसिस गर्छु, यो दुःखबाट छुटकारा हुन कोसिस गर्छु भनेर आएको चेतना नै पारमी चित्त हो। के चित्त हो? किन पारमी चित्त भन्दा कता फर्केको छ त्यो चित्त? पार हुनेतिर फर्केको चित्तलाई के भनिन्छ? पार हुनेतिर फर्केको चित्त हुनाले पारमी चित्त। र कसरी पार हुनेतिर फर्क्यो भन्दा अहिले यो दुःख भन्ने कुरा हिजो केलाई दुःख सत्य भनियो? पञ्चखण्डलाई। केलाई भनियो? हो, यो पञ्चखण्ड नै के सत्य हो? निर्वाण भनेको पनि हो यो दुःख छैन भने त्यो जग्गामा सुख, दुःख छैन भने निर्वाण छ कि छैन? घाउ छैन भने सञ्च भन्ने छ कि छैन? त्यो सञ्च कहाँ छ? कहाँ छ? घाउ नभएको ठाउँमा भनेपछि यहाँ छ। अच्छा, घाउ यो हातमा भयो ठुलो पिलो, अब यहाँ सञ्च हुन्छ? कहाँ सञ्च हुन्छ? घाउ भएकै ठाउँमा। घाउमा नै हो, घाउमा सञ्च छ, तर घाउ भएको ठाउँमा कतिखेर हुन्छ सञ्च? घाउ हरायो भने के भयो? हो, त्यो सञ्च भने कहाँनिर भयो? घाउ सञ्च भयो, घाउ हराएको ठाउँमा के रह्यो? सञ्च। खण्ड दुःख निभेको ठाउँमा के रह्यो? दुःख निभेको ठाउँमा के रह्यो? अहिले दुःखलाई निभ्न नदिएको केले भन्दाखेरि यही तण्हाले है, यही तण्हाले। तण्हा द्वितीय पुरुष दिग मध्यान संसारम हो, यो तण्हा नजिकको साथी भइएछ, जहीँ गए पनि पछि लाग्ने भएको छ। अनि यो तण्हा यसरी साथी भएको छ भन्ने जान्न दिएको छैन अविद्याले। जान्न दिएको छ त? अविद्याले अन्धो बनाइदिएको छ। तण्हाले घरिघरि जन्मतिर घुचाडिरहेको छ। अर्को जन्मतिर घुचाडेको आफूलाई थाहा नै छैन, किन भन्दा अन्धकारमा परेको हुनाले। त्यही भएर अन्धीभूतो अयम लोको तनुके छौ पश्यति सकुणो जाल मुत्वा अपसगाय गच्छति। अयम लोको अयम यी लोक मनुष्यहरू अन्धीभूतो अन्धकारमा चुर्लुम्मै डुबे जस्ता भइरहेका छन्। अरे मनुष्यहरू, विशेष गरी अहिले मनुष्य भनौँ हुन त सबै प्राणीहरू, आर्य ज्ञान नपाएका प्राणीहरू सबै के हो? अन्धा। आर्य ज्ञान नपाए जति सबै के हो? अन्धा। किन अन्धा भन्दा बाटो नै नदेखेका हुनाले। निर्वाण भन्ने पनि थाहा छैन, निर्वाण जाने बाटो पनि थाहा छैन, कसरी जाने भन्ने पनि थाहा छैन, निर्वाणलाई केले बन्द गरेको छ भन्ने पनि थाहा छैन, निर्वाणलाई केले बन्द गरेको छ भन्ने पनि थाहा छैन, किन जान सकेन भन्ने पनि थाहा छैन। हो, त्यो थाहा नभएकोले गर्दाखेरि, थाहा नभएको अवस्थामा आफू के भइन्छ, कसरी छ सुख, यसरी भने पनि लौ त भनौँ, यसरी भने पनि लौ त भनौँ, अरूको भनाइमा आफू टुङ्गिन पुगिन्छ। आफ्नो ज्ञान छैन, आफू अन्धकार भयो भने अरूको भनाइका पछि मात्रै लागिन्छ। साँच्चै ज्ञानका आँखा खुलेका व्यक्ति भनाइका पछि लाग्छ त? भनाइका पछि लाग्छ त? भनाइका पछि लाग्दैन। साँच्चै ज्ञानका आँखा खुले छैन, मैले बुद्ध धर्म मान्छु भन्दैमा आँखा देख्ने भयो त भन्दाखेरि बुद्ध धर्म मान्छु भन्दैमा आँखा देख्ने भएको छैन, भएको छ? भएको छैन। कतिखेर आँखा देख्ने हुन्छ त भन्दा साँच्चै धर्मलाई देखेपछि बल्ल आँखा देख्ने हुन्छ। अहिले साँच्चै धर्मलाई नदेखेका व्यक्तिहरूमा पनि, साँच्चै धर्मलाई राम्रो गरी नबुझेका व्यक्तिहरूमा पनि अझै विपश्यनामा पनि यो नि राम्रो र ऊ नि राम्रो भन्नेतिर तानिराख्ने व्यक्ति पनि छन्। यो नि राम्रो हो नि, यो निले ध्यान बस्ने भने राम्रो हुन्छ भन्ने पनि छन् कि छैनन्? त्यो शरीरको परमार्थमा नि खोज्नुहोस् त छ। अहिले यो शरीर कसैको नि हो? कोही व्यक्ति हो त्यस्ता हो त्यो, किन भन्दा अझै ज्ञानका आँखा खुलेकै छैनन्। ज्ञानका आँखा खुलेका नहुँदाखेरि व्यक्तितिर गएका छन्, आचार्य मततिर गएका छन्, यो नि राम्रो र ऊ नि राम्रो भन्नेतिर गएका छन्। ज्ञानका आँखा खुल्ने भने नि भन्ने नै छैन शरीरमा। शरीरमा के छ? पञ्चखण्ड छ, बन्ने बिग्रिने छ। आफ्नो काम के हो? मार्ग त भावना काम के हो भन्दा यहाँ आचरण गर्ने, शील समाधि प्रज्ञाले आचरण गर्ने। आचरण भनेको त्यसलाई हेर्दिराख्ने, जान्दिराख्ने काम। अब यो शरीरको स्वभावलाई जान्ने काम हो। अहिले यहाँ शरीरको स्वभावलाई जान्ने काम गर्ने हो, त्यति हो, काम धेरै छैन। छ त? अहिले यो के नि हो? अहिले यो कहाँ छ यो धर्म? अहिले मैले तपाईँलाई तपाईँको शरीरमा यस्तो भयो हेरिदिनुहोस् भनेर हुन्छ? आफ्नो शरीरको कसले जान्दछ? आफ्नो शरीरको आफैले जान्दछ। त्यसो भए आफ्नो शरीरको आफैले जान्दछ, आफ्नै ज्ञानले नै हेर्ने काम हो। र हेर्ने ज्ञान यता शील समाधि प्रज्ञा अष्टाङ्गिक मार्ग, हेराइ खाने पञ्चखण्ड हो। यो पञ्चखण्ड अनित्य दुःख अनात्मा स्वभाव छ। हो यो पञ्चखण्डलाई रूपलाई विशेष ध्यान दिएर हेरे कायानुपसना, वेदनालाई विशेष ध्यान दिएर हेरे वेदनानुपसना, चित्तलाई विशेष ध्यान दिएर हेरे चित्तानुपसना, वेदना यता काय चित्त नभनिकन जति उत्पत्ति छ सबै विनाश मात्रै छ, बन्ने बिग्रिनलाई मात्रै विशेष ध्यान दिएर हेरे धम्मानुपसना। भनेपछि अहिले यहाँ आफ्नो ध्यान दिए अनुसारले नुपसना भएर जान्छ। म त वेदना हेर्छु नि, म त काय हेर्छु, म त चित्त हेर्छु भन्ने कुरा पनि अहिले साँच्चैमा वेदना हेर्छु भन्ने कुरा पनि साँच्चैमा वेदना नै छैन, ऊ त अनित्य हो। वेदना हेर्नेले वेदना देख्न हुँदैन, के देख्नुपर्छ? वेदना देखुन्जेल पनि विपश्यना भएको छैन, वेदना देखुन्जेल पनि विपश्यना भएको छैन। वेदना अनित्यलाई देखे बल्ल विपश्यना हुन्छ। वेदना हेर्ने व्यक्तिले पनि वेदनालाई देख्न हुन्न, अनित्यलाई देखिसकेपछि वेदनानुपसना हो कि धम्मानुपसना हो? रूपलाई देख्नेले पनि हेर्नेले पनि केलाई देख्ने हो?
अनित्यलाई। चित्तलाई हेर्नेले पनि केलाई देख्ने हो? हुन त भगवानले महासतिपट्ठान सूत्रमा भन्नुभएको छ, इद भिक्खवे काय काय नुपसी विहरति आतापि सम्पजानो। इद भिक्खवे हे भिक्षु, काय कायलाई हेर्नेले पनि काय नुपसी कायलाई हेरेर विहरति बस्नुपर्छ। आतापि क्लेशलाई जलाउन सक्ने भइएको वीर्य पनि चाहिन्छ। क्लेशले नजित्ने वीर्य आफूमा हुनपर्छ। वीर्य क्लेशले जित्ने वीर्य एक प्रकारको, क्लेशले नजित्ने वीर्य एक प्रकारको। अहिले आतापी वीर्य भनेको क्लेशले जित्न नसक्ने, क्लेशलाई जलाउन सक्ने वीर्यलाई आतापी वीर्य भनिन्छ। अहिले अब क्लेशलाई जलाउन सक्ने र जलाउन नसक्नेमा अहिले उपमाले भन्यो भने जस्तै अब ध्यान बस्छु भनेर बस्यो, ध्यान बस्छु, अब त यति बेर भयो होला, आधी घण्टा त भयो, अब भयो भनेपछि केले जित्यो? क्लेशले जित्यो। कोही एकछिन बस्दा बस्दै मन धेरै बाहिर कुद्यो, आज त समाधि भएन, भोलि चाहिँ कोसिस गरौँला, आज भयो। केले जितेको हो? क्लेशले। कोही बस्दा बस्दै अलिकति निद्रा लाग्यो, होइन आज त कस्तो निद्रा लाग्यो, भएन आज भोलि बल्ल बसौँला, केले जितेको हो? हो त आतापी उरिया हो त। यसो बस्यो, आज त अलिकति त्यसो च्याटे जस्तो भएछ, भात धेरै खाइएछ क्या, भोलि बसौँला, केले जितेको हो? क्लेशले जितेको। अनि कोही बेला यसो बस्यो, बाहिर हल्ला छ, यी केटकेटीहरूले पनि हल्ला गरेर समाधि हुन दिएन, भोलि बसौँला, केले जितेको हो? हो त्यो क्लेशले जितेका व्यक्तिले यसरी आफू आफूमा ध्यानको उन्नति हुनेमा बिगार्ने 16 प्रकारका बताउनु छ भगवानले सबै। र घाम अलिकति गर्मी छ भने पनि आज त अलिकति घाम लाग्छ, पसिना निस्केछ, आज त अल्छी लाग्छ, भयो एकछिन सुप पल्टिदिन्छु, ध्यान बस्दिनँ, भरेतिर बसौँला, भोलितिर बसौँला। झमझम पानी परेछ भने पनि आज त अलिकति झरी परेछ, भयो आज। जाडो भयो भने आज त अलिकति ठन्डामा अनित्यलाई हेर्ने हो। जब बन्ने बिग्रिने मात्रै देखेछ भनेदेखि बन्ने बिग्रिने बन्ने बिग्रिने देखेछ भने त्यो बन्ने बिग्रिने भइरहेको काय भन्ने ट्याम पनि छ त, वेदना भन्ने ट्याम पनि छैन, यता चित्त भन्ने ट्याम पनि छैन, धर्म उत्पत्ति भएर धर्म बिग्रेछ। आखिर रहेको त स्वभाव मात्रै छ। स्वभाव नै धर्म, स्वभाव नै धर्म नै स्वभाव, स्वभाव नै धर्म नै। आज शरीरमा सम्पूर्ण जति उत्पत्ति भएछ बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेछ। हुन त यहाँ शरीरमा कतिखेर पनि छ। तपाईँ हामी ध्यान बस्नाले मात्रै उत्पत्ति विनाश हुने कुरा चाहिँ होइन। ध्यान बसे पनि छ, नबसे पनि, सुतेर निदाइराखेको बेला पनि कतिखेर पनि छ। अहिले ध्यान बसेको भनेको त समाधि लिएको त्यसलाई देख्नको लागि ज्ञानलाई तेज बनाएर बल्ल देखिन्छ र शील समाधिको आड लिएर प्रज्ञाले हेर्ने हो। शील समाधिको आड लिएर केले हेर्ने हो? प्रज्ञाले हेरिदिने हो। जब हेर्दै गएर देख्न थाल्यो शरीरमा जहाँ हेरो उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै छ भनेदेखि हो त्यो उत्पत्ति विनाश र जानेको ज्ञान यिनी दुईटा भए। उत्पत्ति विनाश छ, जानेको ज्ञान छ, यिनी दुईटा मात्रै भए। विपश्यनामा पुग्दाखेरि चाहिँ बन्ने बिग्रिने भइरहेछ, जे उत्पत्ति हुन्छ त्यो बिग्रिरहेको छ। अब उपमा भन्ने भने अहिले यहाँ विपश्यना गर्ने व्यक्ति होला भनेको राम्रो विशेष ध्यान दिएर सुन्नु होला, ज्ञानले राम्रो मनन गरेर सुन्नु होला। यसलाई बुझ्यो भने यिनी दृष्टिहरू सबै विपश्यना ज्ञान हुने बित्तिकै दृष्टिहरू पर्युत्थान दृष्टि, वीतिकमा दृष्टि हटेर जान्छ। यिनी पर्युत्थान वीतिकमा हटेर जाने बित्तिकै दोस्रो जन्म अपाय जान पर्दैन, पर्छ त? अहिले यहाँ हेर्नुहोस्, यहाँ छोइएको छैन, छोइने बित्तिकै यहाँ कस्तो भयो होला? चिसो भयो कि भएन? अहिले चिसो उत्पत्ति भयो कि भएन? यो छोइने बित्तिकै चिसो उत्पत्ति भयो भने हो यो चिसो कटोरो हो, चिसो कटोरो हो, त्यसो चिसो हात हो, हात चिसो भएको हो, कटोरो चिसो भएको हो, त्यसो कटोरो चिसो पनि होइन, हात चिसो पनि होइन। यी अहिले यहाँ काय र यता फट्व धातु स्पर्श भएकोले यहाँ चिसो स्वभाव उत्पत्ति भयो। हो यो चिसो स्वभाव के हो भन्दा रूप हो। यो रूपको नाम दिने भने तेज, शीत तेज रूप, चिसो तेज, शीत तेज हो। यो रूप किन यसलाई भन्यो भन्दा अघि चिसो थियो, अहिले नयाँ उत्पत्ति भएकोले गर्दा यसलाई रूप, नयाँ उत्पत्ति हुने स्वभाव भएकोले गर्दा के हो? अनि यहाँ हेर्ने व्यक्तिले हातलाई हेर्ने कि कटोरालाई हेर्ने कि स्वभावलाई हेर्ने?
अहिले त्यो चिसो कहाँ भएको छ? अहिले यहाँ हेर्ने व्यक्तिमा, अहिले विशेष गरी हेर्ने व्यक्तिमा मैले चाहिँ विपश्यना परमार्थलाई भन्दछु। अस्ति भनेको विपश्यना पञ्चतिम थपेत अनिच्चादि आकारेण विविधम पश्यति त्यो विपश्यना। प्रज्ञप्तिलाई हटाएर अनित्य दुःख अनात्मा भइएको स्वभावलाई विशेष गरी हेर्नु, देख्नु, जान्नु नै विपश्यना। अहिले यहाँ चिसो भन्ने, अब हेर्दाखेरि कहाँ हेर्ने भन्दा यो चिसो स्वभावलाई हो। त्यो चिसो कहाँ छ त भन्दाखेरि तपाईँ हामीले अब पहिलाको पुरानो छापाले भन्यो भने हातमा चिसो हो। केले भन्यो भने पुरानो छापाले भन्यो भने चाहिँ कहाँ चिसो भयो? पुरानो छापा मेटाइदिउँ। अहिले पुरानो छापा मेटाएर अहिले सुनेको धर्मलाई मनन गरेर हेरौँ त हात छ? हात भन्ने छ? हात भन्ने छैन। चिसो भयो कि भएन? चिसो भयो कि भएन? चिसो स्वभावमा खण्ड कति? हात भन्नेलाई हटाइदिनुहोस्, कटोरो भन्नेलाई हटाइदिनुहोस्। फट्वा धातु र काय यिनी दुईटा स्पर्श भएकोले गर्दा चिसो उत्पत्ति मात्रै भयो। हो त्यो हेर्ने व्यक्तिले चिसोलाई जान्दिनु, हातलाई नहेर्नु। चिसोलाई जान्दिनु, हातलाई हेर्यो भने हात चिसो भयो भनेपछि हात त हिजो पनि यसलाई हात, आज पनि हात, भोलि पनि हात, हात कहिले हराउँछ र? हात त उही जलाउँदाको दिन बल्ल सकिन्छ। नभए त यो प्रज्ञप्ति त छ नि, परमार्थ भन्ने कुरा उत्तिखेर भएर उत्तिखेरै बिग्रिन्छ। चिसो हेर्ने व्यक्तिले हात नदेख्नु, हात देखिएन र चिसो उदय भएर देखियो भने विपश्यना ज्ञान, हात देखिँदैछ भने विपश्यना ज्ञान भएको छैन। हात भन्ने प्रज्ञप्ति अहिले चिसो उत्पत्ति भएको स्वभाव परमार्थ। अहिले प्रज्ञप्तिलाई अनि आँखाले हेर्दा देख्नुभयो कि देख्नु भएन? समाउँदा समय हो कि समय होइन? त्यो चिसोलाई आँखाले हेर्दा देखिन्छ, समाउँदा समाइन्छ। हो त्यो स्वभाव नै धर्म, स्वभाव नै हो। त्यो धर्मलाई हेर्नु, धर्मलाई जान्नु। हातलाई हेऱ्यो र हातलाई जान्यो भने अनित्यलाई जानिँदैन, अनित्यलाई जानिएन भने विपश्यना हुँदैन, अनित्यलाई जानिएन भने विपश्यना हुँदैन। र हेर्दाखेरि यहाँ यस्तो भयो, उहाँ यस्तो भयो भने यहाँ उहाँ भन्ने जग्गालाई हटाइदिनुहोस्, यहाँ उहाँ जग्गा नलिनुहोस्। सिर्फ जो छ स्वभाव त्यही स्वभावलाई मात्रै जानिदिनुहोस्। अहिले अब यहाँ हुन त यो शरीरभरि उत्पत्ति विनाश भइरहेछ है, कहीँ पनि बाँकी नरहिकन भइरहेछ। त्यो चाहिँ जब समाधि तेज भएर विपश्यना हेर्न जान्दै गएपछि थाहा हुन्छ। अहिले यहाँ हेरौँ, अहिले यहाँ टेबलभरि कटौरा छन्, टेबलभरि के छन्? कटौरा छन्। हो यिनी कटौरालाई मनले सबै उफारिदिनुहोस् त, यसरी एउटा उफ्रिँदै झर्दै यसो सबै उफ्रिरहेका छन्, मनबाट उफारिदिनुहोस्। उफारिदिनु भयो? हेर्ने व्यक्तिले टेबललाई वास्तै नगरिकन टेबललाई उपेक्षा राखेर कटौरालाई मात्रै हेर्नुहोस्। टेबललाई वास्तै नगरिकन कटौरालाई एकोहोरो हेर्नुहोस्। धेरै बेर एकोहोरो हेर्दा कस्तो देखिन्छ होला अनुमान लगाइहेर्नुहोस् त, कस्तो देखिन्छ होला? टेबल देखिन्छ? किन आफ्नो हेर एकोहोरो कटौरामा मात्रै गएको छ, टेबलतिर ध्यानै दिएको छैन। एकोहोरो कटौरातिर मात्रै गएको हो त त्यही कटौराको स्वभाव आखिरी उफ्रिरहेको छ, टेबल देखिँदैन। अनि त्यही कटौरालाई धेरै बेर हेर्नु हो भने कटौरो भने पनि हराउँछ, हल्लेको मात्रै छ। के छ? हल्लेको। अब कटोरो हो, हल्लेको मात्रै छ। त्यस्तै तपाईँ हाम्रो यो विपश्यना पनि अहिले सुरुमा त अब नयाँ भर्खर सुरु गर्ने व्यक्तिलाई त यहाँ चिलायो, यहाँ दुख्यो, यहाँ सिल्का हान्यो, यहाँ फरफरायो, यहाँ झमझमायो भनेर जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ हेरिन्छ, जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ ज्ञान लाग्दै हेर्दै भएको छ। विपश्यनाको स्वभावमा त आइसक्यो, शुद्ध भइसकेको छैन। किन जग्गा छौन्जेल प्रज्ञप्ति हराएको हुँदैन, शुद्ध भइसकेको। शुद्ध विपश्यना भयो भने त विपश्यनादेखि उता मार्ग ज्ञान त अनन्तर प्रत्याहार भन्नुभएको छ भगवानले। अनन्तर भनेको अन्तर नभइकन उत्तिखेरै निर्माण देख्नलाई उपकार गर्छ। पठाम पालीमा हेर्ने भने विपश्यना ज्ञान अनन्तर प्रत्याहार, मार्ग ज्ञान अनन्तर प्रत्युत्पन्न भन्नुभएको छ। र विपश्यना ज्ञान भनेको हो यो संस्कारलाई देख्ने, मार्ग ज्ञान भनेको असंस्कारलाई देख्ने, निर्वाणलाई देख्ने। संस्कारलाई देख्ने र निर्वाणलाई देख्नेमा विपश्यना ज्ञान संस्कारलाई देख्ने, मार्ग ज्ञान असंस्कारलाई देख्ने। असंस्कार भनेको निर्वाण, संस्कार भनेको बन्ने बिग्रिने। के हो?
संस्कारलाई बलियो गरे आफ्नो ज्ञानले देख्यो भनेदेखि असंस्कारलाई देखिन्छ। संस्कारलाई राम्रो देखेको छैन र प्रज्ञप्तिमै अडिएको छ भने असंस्कारमा जान सक्दैन। सक्छ त? अहिले जस्तै यिनी उफ्रिरहेका छन्, हेर्दा हेर्दै एकहोरो त्यसलाई हेऱ्यो र टेबल भन्नेतिर ध्यानै नदिकन हेऱ्यो भने त आखिरी कटोरा उफ्रिरहेको मात्रै हो, पछि त कटोरै हराएर हल्लिरहेको मात्रै देखिन्छ। हो त्यस्तै सुरुकमा त शरीरमा यहाँ यस्तो भयो उहाँ यस्तो भयो, ठिकै छ, सुरुकमा ज्ञान छिपेको छैन। तर हेर्ने व्यक्तिले चाहिँ जग्गालाई विशेष गरी नलिनु, दुख्यो खुट्टो नलिनु, दुखेको हो, दुखेको त छ, तर खुट्टो दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो त्यतातिर नजानु। साँच्चैमा खुट्टो नै हात खुट्टा ज्यान टाउको साँच्चैमा पनि छैन, साँच्चैमा नभएकोले गर्दाखेरि त्यसलाई नलिनु, दुखेको जे छ त्यसलाई मात्रै ध्यान दिनु। खुट्टो दुख्यो भनेर खुट्टै सहित हेर्नु भने दुखेको सन्चो हुन्न। अघि नैदेखि दुखेको मेरो त हराउँदै हराएन भन्यो भने त्यही दुखेको खण्डमा सशक्त दृष्टि गरेर बसिदिन्छ। अब सशक्त दृष्टि बसिदिन्छ, उता ज्ञानको बाटो छ त। अब यो दुखेकोलाई मैले यो कटेरै छोड्छु, वेर नाचो आउँछु म अरे, वेर नाचो अरे गर्ने कसो हो? तेलमा हो कि केमा हो? अब वेरना यहाँ दुखेछ अब कट्छु, त्यसरी हुन्छ त? कहिले पनि हुँदैन त्यो। बेद दुखेको छ खपेर म यसलाई कटेरै छोड्छु भनेर खपेर दारा किटेर बस्यो भने चाहिँ यो तिथियो आचरण हो, दृष्टिहरूको आचरण, भगवानको मार्ग होइन। कतिपय हाम्रै विपश्यना गर्दैछु भन्ने व्यक्तिमा त्यो छापा बसेको बहुत दुःखदायक कुरा छ। कोही कोहीहरू छन्, कोही कोही ध्यान बसे म त 6 घण्टा त बस्न सकेँ, त्यहाँबाट खपिसक्नु भने एकछिन त खपे, यसलाई कट्यो भने त म उतापट्टि पुग्छु भनेर बहुत कोसिस गरेँ हाम्रो भिक्षुमा पनि। आखिर पुरा पसिनै पसिना भएर अहिले रिङ्गटो चलेर अहिले लड्छु कि जस्तो भएर खुट्टा फर्काइदिए, अझै एकछिन खपेको भए त म उतापट्टि पुग्थेँ नि अरे। हो त्यस्ता व्यक्ति पनि छन्। अहिले त्यस्ता व्यक्ति त्यसरी कोसिस गरेर मार्गै गल्ती भएको हेर्नुहोस् त कति हानि उहाँको लागि, मार्ग गल्ती भइरहेछ। अब त्यो कोसिसले 6 घण्टा होइन, आफू बाँचुन्जेल 100 वर्ष नै ध्यान गरे पनि निर्वाण मिल्छ र? आचरण त त्यति आचरण भइरहेछ, त्यति आचरणमा निर्वाण मिल्ने छ त? छैन। अत्त किल मथानुयोग हो। यो धर्मचक्र यो किताबमा मात्रै होइन, धर्मचक्रको उता त्यसलाई मसिनै गरी खोलिएका पिटकको उता भेटिन्छन्। र धर्मचक्रको त्यो दुईपट्टिका अन्तलाई हेर्ने भने बस्दाखेरि दुखेकालाई खपेर एकछिन खप्छु यसलाई कटेरै छोड्छु भनेको भने अत्त किल मथानुयोग हो। सन्चो भएर विपश्यनामा ध्यान गर्दा गर्दा उस्तो आनन्द समाधि भएर आनन्द भएर आहा आज त कति आनन्द भयो भने पनि काम सुखले अनुयोग हो। तृष्णाले तान्दिन पनि हुन्न, द्वेषले तान्दिन पनि, अलिकति चित्त नबुझेपट्टि पनि हल्लिन हुन्न, अलिकति आहा कति आनन्द भन्नेतिर पनि हल्लिन हुन्न, बिचबाट हिँड्न पर्छ। चित्त बुझेको र चित्त नबुझेको बीचबाट हिँड्न पर्छ। बुझ्नुभयो? मध्यम भन्ने कुरा ध्यान बस्ने व्यक्तिमा बहुत आवश्यक छ। ध्यान बसेको राम्रो भयो भनेर त्यसमा पनि नतानिनु, ध्यान बस्न अप्ठ्यारो भयो भन्दैमा पनि त्यसमा पनि चित्त नबुझेबाट नतानिनु, मध्यममा अडिनु। मध्यममा अडिने भने यो संस्कार धर्म नै मध्यममा छ, अन्तमा छैन। अन्तमा केमा छ? संस्कार धर्म नै मध्यममा छ। जस्तै अब यहाँ हेर्नुहोस्, अहिले यहाँ ठोकियो, यता कटोरो लिने भने पनि अन्त भयो, हात लिने भने पनि एकपट्टिको अन्त भयो। र चिसो स्वभाव चाहिँ के हो? मध्यम। त्यतिलाई ध्यान दिनुहोस्। चिसो भयो, मलाई चिसो भयो, मलाई दुख हो, मलाई पोलो, मलाई यस्तो भयो भन्ने बित्तिकै अन्त भयो। स्वभाव यस्तो छ, जान्दिने ज्ञानले जान्दिने हो, त्यति मात्रै हो। यो स्वभाव भइरहेछ, ज्ञानले जान्दिने हो। अहिले हेर्दाखेरि हेर्दै जाँदा दुखेकोलाई दुख्यो दुख्यो दुख्यो, जप्ने काम पनि गर्ने होइन। सिर्फ ज्ञानले देख्दिने हो, देखेको ज्ञानले आफै निर्णय गर्छ, आफू छप्पा केही पनि हाल्न हुँदैन। छप्पा केही पनि नहोस् विपश्यनामा, आफ्नो छप्पा जति सबै गल्ती खान्छ, उसको स्वभावलाई मात्रै जान्दिने हो। आफ्नो विचार आफ्नो कल्पना थप्ने होइन, हो त? ऊ जस्तो छ त्यस्तै देखिदिनु, जो देख्ने ज्ञानले नै जे देखेछ त्यही उसले आफै निर्णय गर्छ। बीचमा आफू त्यसमा गएर चाहिँ आफू स्यासेर नहुनु, के नहुनु? जस्तो छ त्यस्तै ज्ञानले देख्छ। जो ज्ञानले देखेछ देखेको ज्ञानले आफै निर्णय गर्छ। आफ्नो मत घुस्ने बित्तिकै आत्मदृष्टि भइहाल्छ। मध्यम भन्ने कुरा यति पनि हल्लिन हुँदैन। बुझ्नुभयो?
अहिले कानमा शब्द ठोक्यो त सुन्यौ नि, शब्दका पछि पनि नलाग्नुहोस्, कानका पछि पनि त्यो सुनेको जो जुन पञ्चखण्ड सुनेको स्वभाव छ हो, त्यो सुनेको स्वभाव छ कि छैन ज्ञानले जान्दिनुहोस्। जान्दैन बित्तिकै छ त, सुनेको स्वभाव हेर्छु भन्दा ऊ अघि बिग्रिसक्यो। देख्ने त अनित्य हो, देख्ने अनित्य हो। जस्तै चित्तलाई हेर्ने व्यक्तिले पनि अगाडि एउटा मन भयो, पछाडिको मनले हेरिदिनुहोस् न, छ त? अगाडि मन भयो, पछाडिको मनले हेरिदिने बित्तिकै अगाडिको अनित्य हो, अनित्यलाई जानेको ज्ञान। अब जस्तै कि अहिले साधारण हिसाबले सबैलाई यहाँ बुझ्न सरलको लागि साधारण हिसाबले भन्ने भने अहिले यहाँ पानी खान मन लाग्यो, के भयो? पानी खान्छु भन्ने मन कहाँ उत्पत्ति भयो? यहाँ यो हृदय रूपी मनमा यहाँ उत्पत्ति भयो, पानी खान्छु भन्ने मन उत्पत्ति भयो। अब त्यो मन बिग्रेको छैन भने पानी खान सक्छ? पानी खान्छु मात्रै भयो भने त्यसले केही गर्न सक्छ? पानी खान मन लाग्यो, त्यसले केही पनि गर्न सक्दैन। त्यो बिग्रेर पानीतिर हात लम्किन्छु भन्ने मन अर्को उत्पत्ति भयो। मैले चाहिँ अहिले यहाँ सरल हिसाबले भनेको हुन त हात लम्किन्छु भन्ने मनमा उसँगै उत्पत्ति हुने चित्त चेतसिकहरू 1 लाख करोडमा धेरै उत्पत्ति भएर त्यहाँ चित्त वायु चलेर यता घुच्यार्ने काम गरेर यहाँ गिलास समाउने काम समान हुन्छ। त्यहाँ त हुन त धेरै छ, तर त्यो अभिधर्मले भन्ने भने तपाईँहरूले बुझ्न सक्नुहुन्न। र अहिले सरल हिसाबले अहिले पानी खान्छु, त्यो मन भयो, त्यो नबिग्रुन्जेल पानी खान सकिन्छ? पानी खान्छु भन्ने मन बिग्रेर अहिले गिलासमा हात लम्किन्छु भन्ने मन भयो कि भएन? अब हात लम्किन्छु लम्कियो नि, अब त्यो मन बिग्रेन भने अर्को काम गर्न सकिन्छ? यो शरीरलाई केले चलाएको छ? मनले। केले चलाएको छ? त्यो मन पनि के को आडमा भएर चलाएको छ? यही शरीरकै यही रूपकै आडमा भएर, अन्यम अन्य एक एउटाको आड लिएर, रूपको आडमा मन, मनको आडमा रूप। रूपम निस्ताय नामम पवतति, नामम निस्ताय रूपम पवतति। रूपको आड लिएर मन हुन्छ, मनको आड लिएर रूप हुन्छ। अहिले हात लम्किन्छु भन्ने मन, अब त्यो बिग्रेन भने त्यो हात लम्किन्छु भन्ने मन मात्रै छ भने त लम्केको लम्के मात्रै हुन्छ नि, त्यहाँभन्दा बढ्ता गर्न। अनि त्यो मन पनि बिग्रियो, बिग्रिने बित्तिकै गिलास समाउँछु, कुन मन आयो? त्यसो अघि हात लम्किन्छु भन्ने मनलाई गिलास समाउँछु भन्ने बेलाको मनले फेरि हेरिदिनुहोस् त, त्यो मन छ? अगाडिको मन अनित्य, पछाडिको मन ज्ञान। अनित्यलाई जानेको मन के हो? अगाडि भएको मन अनित्य हो, पछाडि जानेको मन ज्ञान। के ज्ञान हो? विपश्यना ज्ञान। के ज्ञान हो? जब विपश्यना ज्ञान भयो भन्ने बित्तिकै त्यो अनित्य हो, यो म हो, यो मेरो हो भन्ने आउँछ त दृष्टि दूर भयो। मिथ्या दृष्टि के भयो? हो, त्यो मिथ्या दृष्टि दूर भयो भने बल्ल दिट्ठी व्यसनबाट जोगिन सक्यो। नभए दिट्ठी व्यसनबाट तपाईँ हामी जोगिन सकिएन भने निर्वाण तपाईँ हामीलाई एक न एक जन्म मिल्छ के त भनेर सोच्न पनि पर्दैन। भगवानले अग्निवत्स सूत्रमा अग्निवत्सले सोद्धाखेरि भगवान लोकस्य अन्तिम, लोकस्य अन्तिम, लोकको अन्तिम, लोकको अन्तिम भन्छन्। लोकको अन्तिम छ भगवानलाई सोध्छन्, लोकको अन्तिम छ भनेर तपाईँले लिनुहुन्छ? लोकको अन्तिम छ, लोकको अन्तिम छ भन्छन्, तपाईँले पनि त्यो लोकको अन्तिम छ भनेर लिनुहुन्छ? भन्नुहोस् त, लोकको अन्तिम छ कि छैन? लोक भनेको शरीर, लोक भनेको के हो? यो नामरूप लोक हो। शरीरको अन्तिम, शरीरको अन्तिम भन्छन्, शरीरको अन्तिम छ कि छैन? लोकको अन्तिम भन्दाखेरि त चुपचाप हुनुभएको थियो। शरीरको अन्तिम भन्दा चाहिँ भगवानले मैले त्यो शरीरको अन्तिम छ भन्ने धर्म मैले लेखेको छैन। शरीरको अन्तिम छ भन्ने हो भने एक दिन यावत प्राणी सबै छुटकारा हुन्छन् भन्ने अर्थ आउँछ। गुण ऋषिको मार्गसँग केही फरक खान्न। गुण ऋषिले 84 लाख योनि पुगेपछि सबै छुटकारा हुन्छन्। कसले हो? गुण ऋषिले। अस्ति नैको बिर्सिनु भएको छैन होइन? संसारमा कति चिज छन् अरे? 7 किसिमका छन् भने कति भन्नुहोस् त? पृथ्वी, आप, तेज, वायु, सुख, दुःख, विज्ञान। विज्ञान भने जीव। यिनी 7 किसिम छ।
पृथ्वीमा यद रूपम पृथ्वीमा मिलियते, अद्भ्य रूपमा आप मिलियते, तेजो तेजस मिलियते, वायु वायु मिलियते। जुन पृथ्वीको रूप पृथ्वीमै मिल्छ, पानीको पानीमै जान्छ सजिलै भन्ने भने, हावाको हावामै जान्छ, तेजको तेजमै जान्छ, सुख दुःख जीवनको साथी जो जीव हो ऊ चाहिँ आकाशमा रहन्छ। अनि के लेखिएको छ त्यसको भावीमा, त्यसको निधारमा हो, त्यही लेख्य मुताबिक कहाँ हुनेछ त्यहीँ गएर हुन्छ। मान्छेले भन्ने पाप भन्ने, पुण्य भन्ने, स्वर्ग भन्ने, नर्क भन्ने डराउने र डर देखाउने र फुर्काउने मात्रै छ। साँच्चैमा पाप र पुण्य भन्ने छैन। पाप र पुण्य भन्ने, पाप र पुण्य भन्ने छैन। यो त लोकको एउटा डर बताउने चलन मात्रै हो। पहिले जन्म सुरुदेखिबाट नै सबै लेखेर आएको छ। 84 लाख योनिसम्मको टाकटुकै एउटा खाता भरिएको छ। अब जस्तो लेखेछ त्यही मुताबिक नाटक चल्दै जाने हो। यहाँ गर्ने पाप पुण्य कुशल अकुशल भन्ने कुरा यसो लोकलाई सम्हाल्नको लागि डर बताएको मात्रै हो। महाराज तपाईँ यसका पछि नलाग्नुहोस्। अहिले तपाईँ राजा भएको बेलामा तपाईँको हातमा कानुन छ, समय छ, जति हो तपाईँलाई खुसी लाग्ने र आनन्द लाग्ने र रमाइलो लाग्ने जे गर्नु छ सबै गर्नुहोस्। तपाईँलाई पाप गरेर पाप लाग्ने भन्ने छैन। तपाईँले दान पुण्य धेरै गरेर पैसा सकिने मात्रै हो, पुण्य मिल्ने भन्ने छैन। छ त तपाईँ व्रत बसेर भोके हुने मात्रै हो, पुण्य मिल्ने भन्ने कसले हो? गुण यसरी जो हुनु छ त्यो अवश्य हुन्छ। तपाईँले न टारेर टर्छ न मैले टारेर टर्छु। हुने कुरा कसैले टारेर टर्दैन, अवश्य हुन्छ। अर्को जन्म नरक जानु छ भने अवश्य जानुहुन्छ तपाईँ। जति सुकै तपाईँले पुण्य गर्नुहोस्, नरक जानु छ भने तपाईँ नरकै जानुहुन्छ। तपाईँको पुण्य त फाल्टु हो। तपाईँले भयो पाप लागु भन्ने पनि फाल्टु हो। पाप र पुण्य भन्ने साँच्चैमा छैन। कसले हो? गुण ऋषिले। एक दिन 84 लाख योनि बितिसकेपछि सबै छुटकारा हुन्छन्, कोही पनि रहन्न अरे। विपश्यना अहिलेको ध्यान खुट्टा दुखाउने मात्रै हो। कसको भनाइ? गुण ऋषिको। अहिलेको ध्यानलाई भनेका त होइनन्, त्यतिखेरकालाई। र त्यो भनाइ अनुसारले अहिले पनि त्यसरी जान्छ। त्यही भएर एक दिन अन्तिम छ भन्ने भने गुण ऋषिको मार्गतिर गयो। शरीरको अन्तिम छ छैन भन्ने भने पनि उच्छेद मार्गतिर जान्छ। ए ध्यान बस्ने बेकार त रहेछ, अन्तिम त छैन, निर्वाण जाने कोही पनि छैन भन्नेतिर जान्छ। अहिले अन्तिमै छैन भने अहिले ध्यान बेकार भएन त। अन्तिम छैन भने निर्वाण भन्ने पनि बेकार भयो। अन्तिम छ भन्ने भने सबै एक दिन छुटकारा हुने रहेछन् भन्ने आउँछ। त्यही भएर भगवानले अन्तिम छ पनि भन्नुभएको छैन, अन्तिम छैन पनि, अन्तिम छ भन्ने पनि मार्ग मैले लिएको छैन, अन्तिम छैन भन्ने पनि मैले लिएको छैन। जुन व्यक्तिले धर्म बुझेर धर्म आचरण गरेर, जसले चाहिँ धर्म आचरण गरेर सही आचरण सफल गरेर ज्ञान प्राप्त गर्छ भने उसको पञ्चखण्डको अन्तिम छ। जसले चाहिँ धर्म बुझेकै छैन, आचरण नै छैन भनेदेखि त्यसको अन्तिम छैन। अहिले जो यहाँ भएका नामरूपको अन्तिम छ। र अहिले हेरौँ, अहिले विपश्यना भन्ने कुरा बहुत मसिनो छ। अगाडि भएकालाई पछाडिकाले जान्दैनु भन्ने कुरालाई अहिले यहाँ बताउँदैछ पानीको उपमा, फेरि यताबाट फर्क्यौँ। र अहिले जो हात लम्किन्छु भन्ने मन भयो, पानी खान पायो, अब त्यो मन बिग्रेर नै हात लम्केको लम्के हुन्छ। हो, त्यो हात लम्किन्छु भन्ने मन बिग्रेर अनि गिलास समाउँछु भन्ने मन उत्पत्ति भएर गिलास समात्यो, त्यसले पनि पानी खान पायो। गिलास समाउँछु भन्ने मन बिग्रेर त्यो गिलासलाई मुखमा ल्याउँछु, के हो? त्यहाँ कति मन रूप नाम रूप बिग्रिसक्यो, त्यहाँ कति हो कति बिग्रिसक्यो। तर छोटो हिसाबले अघि मोटो हिसाबले त पानी खान मन लाग्यो, गिलासतिर फर्किन्छु, गिलासतिर हात लम्काउँछु, गिलास समाउँछु, गिलास उचाल्छु, मुखमा ल्याउँछु, बिग्री भयो। हुन त अगाडि बिग्रेकालाई पछाडिको मनले हेर्देको देखेको नै विपश्यना। अब पछाडिको मनले देख्दाखेरि अगाडिको को भएकालाई देख्छ कि बिग्रेकालाई? अगाडि बिग्रेकालाई। हुँदै नभएकालाई कि भएर बिग्रेकालाई? ए मुखमा पनि आयो। हेर्नुहोस् है, अब त्यो नबिग्रुन्जेल यतिको यतिकै हुन्छ। त्यो मन पनि के हुन पर्यो? बिग्रेर आ गर्छु भन्ने मन उत्पत्ति भयो। आ गर्छु भन्ने मनको यो चित्त चैतसिकको तागतले चित्त र वायु चलेर मुखलाई नै के गराइदिन्छ? आ गराइन्छ। आ गर्छु भन्ने मन पानी खान्छु भन्ने मन हो, आ गर्छु भन्ने मन।
अनि आ गर्छु भन्ने मन भएपछि अनि फेरि पानी खनाउँछु भन्ने मन हुन्छ कि हुन्न? पानी खनाउँछु भन्ने मनले के काम गर्यो? पानी खनायो। के गर्यो? उसले त खनाउन मात्रै सकेछ, निल्न निल्छु भन्ने मन उत्पत्ति नभइकन निलिन्छ। खनाउँछु भन्ने मनले खनायो। अब निल्छु भन्ने मनले के गर्यो? निल्छु भन्ने मन, ऊ त निल्छु भन्ने बित्तिकै निल्ने काम गर्यो, उत्तिखेरै बिग्रियो। निल्ने काम गर्ने बित्तिकै आखिरी पानी खाने बेलामा कसले न खान्छु भन्ने मनले खान पायो, न खान मन लाग्यो भन्ने मनले खान पायो, न हात लम्किन्छु भन्नेले खान पायो, न मुखमा ल्याउँछुले खान पायो, न आ गर्छु भन्नेले पनि खान पाएन, खनाउँछु भन्नेले पनि, निल्छु भन्नेले पनि सबै बिग्रे। उत्पत्ति भए जति सबै के भए? सबै उत्पत्ति भए जति सबै बिग्रे। हो त्यो अगाडि उत्पत्ति भएकालाई फेरि पछाडि उत्पत्ति भएको चित्तले हेर्दाखेरि अगाडिको के भइसकेको हुन्छ? अगाडिको अनित्यलाई पछाडिको उत्पत्ति भएको धर्मले हेरेको नै विपश्यना। बुझ्नुभयो? अहिले यहाँ जस्तै कि 1 2 3 4 5, अहिले यहाँ 1 2 3 4 5 यहाँ लहरले 1 2 3 4 5, यिनी 1 2 3 4 5 एकैचोटि भन्नुहोस् त, सक्नुहुन्छ? 1 2 3 4 5 भन्यो भने कुन अगाडि कुन पछाडि? अगाडिको एकलाई पछाडिको दुईले हेरेको विपश्यना। अगाडिको एकलाई पछाडिको दुईले हेरेको, एक भनेको बेला दुई छ। अच्छा, एकलाई छोडेर बल्ल दुईमा आइयो नि। दुई भन्ने बित्तिकै एक छ। एकमा भएको चित्तलाई दुईमा भएको चित्तले हेर्देको नै विपश्यना। एकमा भएको चित्तलाई दुईमा भएको चित्तले हेर्दाखेरि एकमा भएको चित्त छ, देख्दाखेरि भएको देख्छ कि अनित्यलाई देख्छ? अच्छा, दुईबाट तीनमा पुग्दा दुई छ। अच्छा, तीनमा पुग्दा दुई छैन भने दुई अनित्यलाई तीन उत्पत्तिले देखेको नै विपश्यना। अनि तीनबाट चारमा पुग्दा तीन छ त, अगाडिको तीन अनित्यलाई चारले हेरेको नै विपश्यना। चारबाट पाँच पुग्दा चार छ, अगाडिको अनित्य चारलाई पछाडि उत्पत्ति भएको पाँचले हेरेको नै विपश्यना। जस्तै कि बुद्धम शरणम गच्छामि, बुद्ध भन्दाखेरि धम आइसकेको छैन, धममा पुग्ने बित्तिकै अहिले भनेको बुद्ध भन्ने शब्द अगाडि अहिलेको अनित्यलाई पछाडिको उत्पत्तिले हेर्देको विपश्यना। स भन्दा अहिलेको धम भन्ने शब्द पनि बिग्रियो, समा पुग्यो, र भन्ने बित्तिकै स बिग्रियो। र अगाडि जो जो बिग्रिराखेको छ त्यसलाई पछिकाबाट हेर्दिराखेको नै विपश्यना। चाहे रूप बिग्रिरहेको होस्, चाहे मन बिग्रिरहेको होस्, चाहे रूपलाई देख्नु चाहे मनलाई देख्नु, जेलाई देखे पनि देख्ने अनित्य हो। अनित्यलाई हेरेर जाने भने त्यो विपश्यना भइगयो। काय विपश्यना हो कि चित्त विपश्यना हो कि वेदना हो कि के हो कि, तमलाई त्यति मसिनो पनि चाहिएन। अनित्यलाई देख्नुभयो भने विपश्यना हो। कसो हो? अनित्यलाई देख्नुभयो भने विपश्यना हो। हुन त अर्थ कथामा त भन्नुभएको छ, चरित्र र कर्मस्थान छुट्याएर बताउनु भएको त छ अलिअलि। धेरै तृष्णा भएको व्यक्ति क्लेश पनि बाक्लो छ, तृष्णा धेरै छ भने त्यो व्यक्तिले वेदना हेर्नु, किन भन्दा वेदनाको छेउमा के छ? वेदना पचया, वेदना पचया। तृष्णा धेरै भएको व्यक्तिले वेदना हेर्नु। क्लेश धेरै छ, दृष्टि धेरै छ, म मेरोमा धेरै तानिन्छ भने दृष्टि धेरै भएकाले चित्तलाई हेर्नु। अब दृष्टि पनि धेरै छ, क्लेश पनि धेरै छ, ज्ञान पनि कमजोर छ भने त्यो व्यक्तिले चाहिँ कायालाई हेर्नु। त्यो व्यक्तिले चाहिँ केलाई हेर्ने? कायालाई हेर्नु। क्लेश पनि पातलो छ, ज्ञान पनि तेज छ भने त्यो व्यक्तिले धम्मलाई हेर्नु। केलाई हेर्ने? चरित्र र कर्मस्थानमा बताउनु भएको छ। तृष्णा धेरै भएका व्यक्तिको हिँडाइ पनि नम्रताको हिँडाइ हुन्छ, अलि ढिलो हिँडाइ हुन्छ। यसो अब साधारण हेर्ने भने सङ पारे जस्तो हिँडाइ पनि हुन्छ। त्यो चाहिँ कसको हो अरे? त्यो चाहिँ मैले आधुनिकको उपमाले भनिदिएको। उहाँ अर्थकथाको उपमामा हेर्ने भने टेक्दाखेरि पनि पुरा माटो लाग्छ कि हिलो लाग्छ कि धुलो लाग्छ कि भनेर अलिकति कपडामा यसो छिर्का उछुटेर, हिलोको छिर्का उछुट्यो भने अबै कपडामा भनेर त्यसैमा पिर गरिराखेको हुन्छ। तृष्णा होला। के होला? तृष्णा धेरै भएको व्यक्ति।
हो, यो तृष्णा धेरै भएको व्यक्तिमा जस्तै आफूले लगाउने कपडा पनि दिनौँ स्त्री मार्न खोज्छ, कपडा पनि यसो खोलेर यत्तिकै राख्ने होइन, पट्याएर पुरा पजार्दै थिचेर अर्को दिन लगाउँदाखेरि ठिक्क त्यसको लाइन बस्यो, त्यो चाहिँ तृष्णा चरित्र। अलिकति अब दोष चरित्र, रिस भएको धेरै हुने व्यक्तिमा चाहिँ अरे तृष्णा भन्दा कसैको रिस धेरै हुन्छ, रिस धेरै हुने व्यक्तिमा चाहिँ कपडाहरू पनि पट्याउनु गर्न छैन, यसो खोलखाल बना फुत्त फ्याँक्दै होइन। र हिँड्दाखेरि पनि त खुट्टा यसरी होइन, पहिला अमला अखाडेर पुऱ्याएको हुन्छ, अमलाको तागत धेरै आउँछ, त्यही भएर उनीहरूका चप्पलहरू हेर्ने भने अमलाका दाग पहिले देखिन्छ अरे। र अमलाको आड धेरै लिन्छ। यो चाहिँ दोष चरित्र भएको व्यक्ति। कस्तो व्यक्ति? दोष चरित्र भएको व्यक्ति। बोल्दा पनि छिटो छ, कडा छ भनाइ, र अरूले पनि मसिनो गरी भनेको त्यसले सुन्नलाई त्यति ध्यान दिन सक्दैन। होइन के हो जुन कुरा त्यो भनिदिइहाल्नु नि। कोही कोही त एउटा कुरालाई धेरै लम्बा चौडो गरेर भन्दा भन्दै जो असली निचोमा पुगेकै छैन या निकै बेर सुन्न परिरहेको हुन्छ नि, त्यस्ता पनि कोही कोही छन् कि छैनन्? उसले चाहिँ भन्नको लागि आफ्नो कुरालाई सजाएर नि त फिजाएर धेरै तरिकाले त्यो निचोटमा पुग्ने कहिले हो कहिले। त्यो सुन्ने व्यक्ति चाहिँ द्वेष चरित्र भएकोले चाहिँ त्यति उसलाई चाहिँ आनन्दले सुन्न खोज्दैन, होइन के हो असली कुरा त्यसलाई भन्नु नि। र तृष्णा चरित्र भएको चाहिँ अनि हो भन्नु नि। र अविद्या चरित्र भएको व्यक्ति फेरि अविद्या चरित्र मोह चरित्र भएको व्यक्ति चाहिँ धेरै टोलिन्छ, कहिलेकाहीँ यतिकै टोलिन्छ, ऊ त के गर्छ सुने पनि उसलाई थाहा नै म के गर्न निस्के अरे। यो अविद्या चरित्र मोह चरित्र धेरै भएको व्यक्ति। र हो त्यो व्यक्तिले चाहिँ काय अनुपसना होइन, आश्वास प्रश्वास धेरै गर्नु। के गर्नु? किन मोह भएको व्यक्तिको मन धेरै कुदेको हुन्छ, उसले भरे उसले के सोचेको छु पनि होइन, एउटा सोच्दा सोच्दै टोलिरहेको छ, आफूलाई आफू थाहा नै छैन, एकोहोरो टोल्लेको पनि हुन्छ। धेरै टोलिने व्यक्ति पनि कोही कोही हुन्छन् कि हुन्नन्? यसो सुन्दा होइन भनेको सुन्नुभयो, कसो अरे भने पछिबाट है कति बेर भन्यो भन्यो उहाँ त सुनिराख्नु पर्छ कि भनौँ, बुझ्नु भएन भने कसो अरे। त्यो के धेरै भएको? मोह धेरै भएको व्यक्ति। कोही कोही चाहिँ अलिकति आ गर्दा अलंकार बुझ्ने, आ गर्दा छाया देख्दा, छाया देख्दा प्राणी चिन्ने नि, छाया देख्दा आ गर्दा हो त्यस्ता व्यक्तिको चाहिँ ज्ञान तेज छ। धर्म अलिकति सुन्दा पनि त्यसलाई राम्रो गहिराएर यसो रहेछ। ध्यानबाट पनि यसो अलिकति खन्दलाई देख्ने बित्तिकै खन्द कसो होला छिट्टै छुट्याएर जान्दछ। त्यो व्यक्तिले चाहिँ धर्मानुपसना। र यहाँ त धेरै त आ गर्दा कसो हो। र विशेष गरी अहिले कायलाई हेरे पनि, चित्तलाई हेरे पनि, वेदनालाई हेरे पनि, स्वभावलाई हेरे पनि अन्तिम देख्ने चाहिँ उदय भय हो, बन्ने बिग्रिने, भूत्वा अभाव अनित्य, भूत्वा भएर अभाव नभएको, भएर बिग्रेको नै अनित्य, भएर बिग्रेको नै अनित्य। जस्तै अब ध्यान बस्दाखेरि आँखा चिम्मा गरेर बसिन्छ, आँखा चिम्मा गरेर सुरुमा यो श्वास प्रश्वास गर्दै बसिन्छ। हो यो श्वास प्रश्वासमा ध्यान दिएर हेरिन्छ। र किन यहाँ हेरेको त भन्दा मनलाई अभ्यास गराएको, एकाग्रताको अभ्यास गराएको। के गराएको? एकाग्रताको अभ्यास भन्ने बुझ्नुहुन्छ होइन? अभ्यास भन्ने केलाई भन्छ? त्यही हो भावना भन्ने, बुझ्नुभयो? भावना भनेको घरिघरि गरिरहेको, घरिघरि हेरिदिरहेको पनि अभ्यास गरिएको। जस्तै कि अब यहाँ श्वास बाहिर निस्क्यो हेरो, भित्र पस्छ हेरेछ, बाहिर निस्केछ हेरेछ, घरिघरि हेरिदिराख्दाखेरि घरिघरि हेरिदिरहेको हुरिया त्यहीँ चलाइदिरहेकोले गर्दाखेरि हुरियालाई पनि भावना गरी गराउ भइगयो। हुरिया भावनाको साथमा सतीलाई पनि भावना गरी गराउ भइगयो। सती भावनाको साथमा समाधिलाई पनि भावना गरी गराउ भयो। छिप्पिँदा एकै तिनटै छिप्पिन्छ। हुरिया पहिला छिपेर सती पछि छिप्पिने, समाधि पछि छिप्पिने होइन, यिनी तिनटै सँगसँगै छिप्पिन्छन्। हुरिया छ भने सती पनि छ, समाधि पनि छ। हुरिया छैन भने सती पनि छैन, समाधि पनि छैन। यिनी तिनटालाई नछुट्याउनु होला।
र अब भन्दाखेरि त अब सम्मा वायाम, सम्मा सती, सम्मा समाधि तीन प्रकारले भनिन्छ। सम्मा वायाम राम्रो कोसिस गर्नु हुँदाखेरि त्यो राम्रो कोसिसभित्रै सती पनि छ, समाधि पनि छ। यिनी तीनटा भएर बल्ल श्वास बाहिर निस्केको जानिन्छ, भित्र बसेको जानिन्छ। यिनी तिनटै छन्। तर धेरै बेर जान्न नसकेको चाहिँ तिनटै कलिला छन्। तिनटै के छन्? कलिला छन्। यिनी किन कलिला भएका हुन्? अभ्यास नहुनाले। किन कलिला भएका हुन्? अभ्यास नहुनाले। पालीले भन्यो भने भावना नहुनाले। के नहुनाले? भावना नहुनाले। अहिले मार्ग सत्यमा हेर्ने भने धर्मचक्रले मार्ग सत्यलाई के गर्ने काम भनिएको छ? भावेतव्य के छ भन्ने छ होइन त? कि छैन? कसरी भनेको छ? तमखो पनिदम दुःखम निरोध गामिनी पटिपदा अरिय सच्चम भावेतव्यन्ति। नि कसो भन्नुहोस् त? तमखो पनिदम हाम्रा धर्मचक्र पार्टीले शरण पार्नु भएको थिएन भन्नु होला, नजान्नु भएको र नजान्नु भएको नै हो। र तमखो पनिदम दुःखम अरिय सच्चम हो, यो दुःख भनेको पञ्चखण्डको आर्यहरूले जान्ने सत्य। प्रत्येकजनको दुःख चाहिँ के हो? टाउको दुःख दुःख, ज्यान दुःख दुःख, सन्चो छैन दुःख, के भयो दुःख, काम भएन दुःख, अलिकतिमा पनि दुःख। यो प्रत्येकजनको। आर्यहरूको त त्यो होइन अरे। तमखो बनिदम दुःखम अर्य सच्चम भावेतव्यन्ति। र तमको यस प्रकारको भइएको यो रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, विज्ञानखण्ड हो, यो पञ्चखण्ड नै दुःखम दुःख सत्य हो भनेर जान्ने यो सत्य चाहिँ आर्य सत्य हो। के सत्य? आर्य सत्य भनेको बुझ्नुहुन्छ होइन? के हो आर्य सत्य भनेको? सरल हिसाबले भनिदिनु भने सही सत्य। के हो? सही सत्य, सही दुःख। र अनार्य सत्य चाहिँ फेरि आर्य सत्य होइन भने त्यो चाहिँ अनार्य सत्य चाहिँ आर्य नहुने सत्य या पृथकजनको सत्य चाहिँ के हो भन्दा टाउको दुख्यो भने दुःख त भयो कि भएन? टाउको दुख्यो भने दुःख भयो कि भएन? कि सुख भन्नुहुन्छ? हो, त्यो चाहिँ आर्य सत्य होइन। किन सन्चो पनि हुन्छ नि त। पारासिटामोल खाँदाखेरि सन्चो हुन्छ कि भएन? अहिले यो यिनी पञ्चखण्ड त पारासिटामोलले भेट्छ, एनाजेक्सनले हो। यो चाहिँ उत्पत्ति विनाश घरिघरि भइराख्नु हो। यो दुःख सत्य चाहिँ आर्य सत्य भनेको यो चाहिँ सही दुःख सत्य। आज पनि छ, भोलि पनि छ, पर्सि पनि छ, बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेका कारणले दुःख। दुःख नै पोल्ने परपराउने भारी हुनेले होइन, बन्ने बिग्रिने भइरहेकाले दुःख। के हुनाले दुःख हो? यो चाहिँ असली दुःख भनेको आर्य सत्य हो। यो आर्य सत्यलाई भावेतव्यन्ति घरिघरि हेरिदिनु, भावना गरिदिनु। अहिले यो मार्गको काम भनेको नि भावना काम हो। मार्गको काम भनेको नि हुरियालाई भावना गरिदिनु, कोसिस घरिघरि गरिदिनु। अरे म त कोसिस गरिरहेको छु, केही भएको छैन भनेर कसैले भन्छ नि, कोसिस त बहुत गर्छु तर मलाई समाधि नै हुन्न। कोसिस गर्नुभएको छ भने कोसिस भावना भइरहेछ, यो मार्ग हो। कोसिस भने के हो? यो मार्ग हो। अहिले यो विपश्यनाको मार्ग हो यो। हुरिया मार्ग, सती मार्ग, समाधि मार्ग। के मार्ग? जब आफूले कोसिस गरिएको छ, साँच्चै कोसिस गर्दाखेरि यहाँ आँखा चुम्म गरेर जब मुख पनि बन्द गरेर नाकबाट श्वास बाहिर निस्क्यो, कोसिस गर्ने निस्केको जानिन्छ कि जानिन्न? कोसिस नगर्ने भने अहिले कति भित्र घुस्यो कति बाहिर निस्क्यो थाहा छ? सास त परिराख्यौँ, कति बाले हल्ल्यौँ भन्ने पनि, कति बाले चल्यौँ भन्ने पनि थाहा छैन, कति बाले खुट्टा यसो चलायौँ भन्ने पनि थाहा छैन। मुन्द्रामा फर्के जस्तो भइरहेछ। होस नहुने भने के नहुने भने होस हुने भने त्यो नफर्काउँदै नहल्लिँदै त्यो मनले पहिले हराएको थाहा हुन्छ होस हुने भने। र त्यही भएर हुरिया आफूले हुरिया गरिँदैछ, हुरियाको साथमा होस पनि छ, समाधि पनि छ, यिनी तिनटैलाई एकैचोटि भावना गरेको हुन्छ। यिनी तिनटैलाई एकैचोटि भावना गर्दा गर्दै छिप्पिँदाखेरि पनि तिनटै एकैचोटि छिप्पिने हो। हुरिया पहिला छिप्पेर सती पछि छिप्पिने, समाधि पछि छिप्पिने होइन।
तिनटै नै एकैरी छिपिने हुन्। जब यिनी छिपिँदै गए साँच्चै समाधि एकाग्रताको लक्षणमा आयो। मन 15 मिनट 20 मिनट आधी घण्टासम्म कतै नगइकन एकाग्रतामा हुन थाल्यो मन भनेपछि 20 मिनट एकाग्र हुने बित्तिकै नै छङ्ग भइजान्छ मन। जस्तै कि धमिलो पानी 20 मिनट जति यत्तिकै नहलाइकन राख्ने बित्तिकै लेदो जति सबै तल बसेर माथि कस्तो हुन्छ? सङ्लो हुन्छ। त्यस्तै यो मन पनि त जता चारपट्टि दगुर्नाले जति भएको मनमा यिनी काम क्रोध लोभ मोह माया राग द्वेष जम्मा गरेको, यही एकाग्रता हुने बित्तिकै त्यो धमिलोपना सबै बसेर जान्छ, सङ्लो मन रहन्छ। अनङ्गडे चित्तम विगतुपक्लेशे अरे अनङ्गडे पवित्र भएको चित्त विगतुपक्लेशे, कुनै उपक्लेशहरू काम क्रोध लोभ मोह माया राग द्वेषहरू आउन पाएको हुँदैन र त्यतिखेर मन पवित्र हुन्छ। हो त्यो पवित्र सङ्लो मन भएको हुँदाखेरि त्यस्तो सङ्लो मनको आडमा उत्पत्ति हुने चित्तहरू पनि हलुङ्गो हुन्छ। कस्तो हुन्छ? हलुङ्गो हुन्छ। अनि हलुङ्गो भएको बेलामा त्यो सङ्लो मनले त्यो रूपलाई हेर्दाखेरि रूपको स्वभाव पनि देखिन्छ, मनको स्वभाव पनि देखिन्छ। हो त्यो देख्ने चाहिँ प्रज्ञा मार्ग हो। देख्ने चाहिँ प्रज्ञा मार्ग। जस्तै ऐनामा सम्पूर्ण यो मैलै मैला छ, अनुहार हेर्दा देखिन्छ त? अनुहार हेर्नभन्दा अगाडि पहिला ऐनालाई सफाइ गरो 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 ऐना छङ्ग भयो, त्यो बेलामा हेर्ने बित्तिकै अनुहार देखिन्छ, कहाँ के छ देखिन्छ, मुखमा कस्तो छ देखिन्छ, आँखा कस्ता छन् देखिन्छ, गालो कस्तो छ देखिन्छ, सिगार्न सजिलो हुन्छ कि हुन्न? सबै देखिन्छ, छर्लङ्गै देखिन्छ ऐनाले। तर त्यो ऐनामा सबै मैलाले भरिएको छ भने देखिँदैन, देखिन्छ त? हो त्यस्तै मनको ऐनामा मैलाले टप्पै भरिएको छ भने त्यो मनले देखिँदैन। हो त्यो मनमा यिनी क्लेशहरू सबै बसेर सँगै भएपछि जस्तै यो नाम रूपको स्वभाव, रूपको स्वभाव पनि देखिन्छ, पृथ्वी आप तेज वायुको यो अनित्य स्वभाव देखिन्छ, वेदना संज्ञा संस्कार विज्ञान भन्ने यो पञ्चखण्ड नै उत्पत्ति विनाश भइरहेको देखिन्छ। अनि देख्नको लागि एकाग्रता पनि छ, देख्नको लागि होस पनि छ, देख्नको लागि हुरिया पनि छ। त्यो बेलामा त्यो हुरियाले पनि चाहिँ उत्पत्ति विनाश देख्नलाई उसले काम गरिरहेको छ, होसले पनि उत्पत्ति विनाश देख्नलाई काम गरिरहेको छ, समाधिले पनि उत्पत्ति विनाश देख्नमा एकाग्रता भइदिरहेको छ। अनि त्यसमा सम्मा संकल्प भनेर राम्रो विचारधारा भन्ने कस्तो भन्नु त, जस्तै कि अघि कटौरा उफ्रिरहेकालाई टेबललाई वास्तै नगरिकन कटौरालाई मात्रै हेरे जस्तो, टेबललाई आफ्नो देखाइबाट आफ्नो हेराइबाट हटाएर कटौरातिर मात्रै मनलाई लिएर गएको सम्मा संकल्प। जस्तै यो शरीरमा भइरहेका त्यो दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिल्काउने, भारी हुने अनेक स्वभाव छन्। हो त्यो स्वभावलाई हेर्दाखेरि यो शरीरको यो मुस्लो समूहलाई हटाएर स्वभावतिर मात्रै लैजा पुर्याउने चाहिँ सम्मा संकल्प। त्यो हो त्यो स्वभावको अनित्यलाई देख्ने चाहिँ सम्मा दृष्टि। यिनी दुईटा चाहिँ प्रज्ञा मार्ग। के मार्ग? प्रज्ञा मार्ग हो। त्यो जग्गामा पुग्ने बित्तिकै मध्यममा पुग्यो। कहाँ पुग्यो? मध्यममा पुग्यो। किन भन्दा उत्पत्ति विनाशमा पुग्यो। उत्पत्ति विनाशमा पुग्ने बित्तिकै जे जे उत्पत्ति छ देख्ने उत्पत्ति पनि बिग्रेछ, सुन्ने पनि बिग्रेछ, गन्ध ठोकेर पनि बिग्रेछ, रस विज्ञान पनि बिग्रेछ, कायामा जति हुन्छ बिग्रेछ, मनमा जति हुन्छ बिग्रेछ, सम्पूर्ण बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै उसले हेरिरहेको छ। हो त्यो बन्ने बिग्रिनेलाई हेर्दा म जस्तो पनि छैन, मेरो जस्तो पनि, कुनै प्राणी जस्तो पनि, कुनै स्त्री पुरुष जस्तो पनि, ए संसारमा म पनि छैन, मेरो पनि छैन, सत्त प्राणी पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन। के चाहिँ रहेछ त भन्दा बन्ने र बिग्रिने। अनि सम्पूर्ण शरीरमा जहीँ हेर्दा पनि बन्ने र बिग्रिने। यो बन्ने र बिग्रिने भए जस्तो अरू पनि सबै के हो? यिनीहरू बुटा ढुङ्गादेखि सबै के हो? यो संसारै बन्ने र बिग्रिने मात्र रहेछ। म, मेरो, फल्नु फुल्ने, सत्व प्राणी, स्त्री पुरुष भन्ने त नजान्दाखेरि यसरी तानिएको रहेछ। साँच्चैमा त म पनि छैन, मेरो पनि छैन, सत्व प्राणी पनि छैन, मन छ, रूप छ, बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ। संसारै सम्पूर्ण यति बन्ने बिग्रिने मात्रै हो। न यो बन्ने बिग्रिने म हो, न मेरो हो, न मेरो हुन्छ, न मलाई हो। यसको नियमै यही रहेछ भने थाहा हुन्छ कि हुन्न? संसार रित्यो। संसार के हो? म भन्ने संसार पनि रित्यो, मेरो संसार पनि रित्यो। अहिले जस्तै कि आँखाले देख्छौँ रूप, आँखामा उत्पत्ति भयो पञ्चखण्ड, कति खण्ड?
अहिले पञ्चखण्ड पनि रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, उत्पत्ति भयो विनाश भयो। म पनि छैन, मेरो पनि छैन, मैले भन्ने पनि उत्पत्ति विनाश। शब्द ठोक्यो सुन्यो, पञ्चखण्ड, उत्पत्ति विनाश। जहाँ जहाँ उत्पत्ति भएछ सबै विनाश मात्रै छ। उत्पत्ति र विनाशदेखि फाल्टु अर्को केही पनि छैन। अरू त त्यो म मेरो फल्नु फल्ने सत्ता प्राणी भन्ने कुरा त नजान्नाले यिनी थप्पा आएको रहेछ। बुझिन्छ कि बुझेन? जब त्यो बुझ्दै गएपछि यो संसारमा रमाइलो लाग्छ, यो शरीरलाई धन्न मिलेछ भन्ने आउँछ, शरीरमा पनि रमाइलो आउँछ त, संसारमा पनि रमाइलो छ त। अथ निबिन्दती दुःखी, दुःखलाई देखेपछि मन निर्बिन्द दिक्क हुन्छ। के हुन्छ? दिक्क हुन्छ। के त रहेनछ यो, के नभएको यो फुस्रो बन्ने बिग्रिनेमा तानिएको आफू आफूलाई धिक्कार दिन्छ। किन तानिएको होला यस्तामा पनि दिक्क भयो। तानिएको चिज भने केही पनि छैन। हो त्यो दिक्कका पछि के आउँछ भन्दा वैराग्य आउँछ। के आउँछ? वैराग्य आउँछ। बल्ल वैराग्य भनेको जान्नुहुन्छ होइन? वैराग्य भनेको जान्नुहुन्छ? वैराग्य भनेको के हो? ए मलाई त वैराग्य लाग्न थाल्यो आजकल त, कहाँ जाम जाम जस्तो भएको छ। कोही कोही व्यक्तिले भनेको सुन्नुभएको छ, मलाई त यो घरमा बस्दा पनि वैराग्य लाग्न थाल्यो, कहाँ जाम जाम जस्तो भएको छ। कहाँ जाम जाम भनेको नै तानिएको हो कि होइन? वैराग्यमा तानिन्छ। केहीमा नतानिने मन वैराग्य मन, केही पनि नचाहिएको मन वैराग्य मन। यो शरीर पनि चाहिएन, परिवार पनि चाहिएन, धन सम्पत्ति पनि चाहिएन, केही पनि चाहिएन वैराग्य भनेपछि। वैराग्य भइसकेको व्यक्तिमा केही पनि चाहिएन। अहिले त मलाई त दिक्क भइसक्यो, म त वैराग्य ताल्न लाग्न थाल्यो, अब म कहाँ हिँड्छु है कुन दिन, कहाँ हिँड्छु है कुन दिन भनेको नै तानिराखेको छ। वैराग्य हो त। आजकलको वैराग्य त्यो खाले पनि छ। साँच्चैको वैराग्य चाहिँ वैराग्य भएकोलाई कहीँ हिँड्न पनि चाहिएन, नहिँड्न पनि चाहिएन, जस्तो छ त्यसमै सन्तोष छ, जे छ त्यसमै सन्तोष छ। कुनै आहारमा पनि यो मिठो यो नमिठो त्यसलाई मतलब छैन, किन वैराग्य हो नि त। वैराग्य भन्छ केहीमा पनि तानिँदैन, मिठो नमिठो होइन। अब कर्तव्यले नखाने भने मरिन्छ, बाँच्नको लागि खाने हो। यहाँ ओइरो नहालिदिने भने त यहाँ भित्रको पाचन शक्तिले भित्रको आम्रा पकाउन थाल्छ, त्यसो भए ओइरो त हालिदिनु पर्यो। मिठो नमिठो मतलब छैन। खनाउने के हो? ओइरो खनाउने हो। के हो? ओइरो। यहाँ हाम्रा पोहोर नेपालमा मनोकामनामा म त 11 बजे ठिक्क पुगेको थिएँ, पहिले भोजन लिई गएँ। अरू चाहिँ पहिलो सुरु मनोकामनाको दर्शन गर्ने भनेर बोका काटेको पहिले हेर्न पुगेँ। र बोका काटेको हेर्दाखेरि उहाँ चाहिँ फेरि यसो गरेर उल्टो हो नि यहाँ घाँटीबाट खुकुरीले। अनि म पनि पछिबाट भोजन लिइसकेर गएर मैले चाहिँ क्यामेरा लिएर त्यो खिचेको। अनि धेरै बेर त्यहाँ हेर्दा त्यहाँ कहिले न मैले देखेको त्यो रगत सुकेको, अनि कति दिनदेखिका त्यो टाउकाहरू त्यहीँ सबै झिँगा मन्केका छन्, जति आउँछन् बोका त्यहीँ ल्याएका छन् डराउँदै। अनि अब घर परिवार कतिजनाले के भाकल गरेर आएका थिए परिवार बोकेर। अनि त्यहाँबाट बोको काटे, अनि त्यो बग्दै गरेको खुनमा अक्षता ठ्याक्कै यसरी फेकेर अनि मुछेर अनि टिको लगाइदिन्छन्, रातो टिको। र त्यस्तो स्थिति जब त्यो बोका काटेको हेरेर तल आउँदाखेरि त कोही पनि भात खान खोज्दैनन्। अनि फेरि आहार सूत्र देशना गर्नु पर्यो, त्यहाँ ओइरो हाल्ने हो भनेर आधी घन्टा देशना गरेर बल्ल भात खिलाउन परेको। कसैले खनाउनु त के हो? के खनाउने हो? ओइरो। अहिले त ओइरो खनाउने हो कि मिठो खाने हो? अहिले चाहिँ ओइरो खनाउने हो कि मिठो खाने हो? मिठो खाँदाखेरि त यो वैराग्य हो त, राग हो, तृष्णा। यो वैराग्य हो भनेपछि ओइरो खनाउने हो। के हो? देख्न मलाई पनि यो हेर्न मन लाग्यो ऊ हेर्न मन लाग्यो पनि छैन, यो सुन्न मन लाग्यो ऊ सुन्न मन लाग्यो पनि छैन, यस्तो बासन चाहियो पनि छैन, यस्तो आहार चाहियो पनि छैन, सबै कर्तव्यमा मात्रै अडिन्छ। मलाई वैराग्य लाग्यो म कहाँ हिँडिदिन्छु र भन्ने पनि आउँदैन। त्यो नै चित्त नबुझेको हो नि त। वैराग्य भन्ने ज्ञान हो। वैराग्य भन्ने राग नभएको ज्ञानलाई वैराग भन्छ पालीमा। वैरागो त्यो मग्गो अरे, वैरागो त्यो मग्गो। वैराग्य भयो भन्ने बित्तिकै वैराग्य ज्ञानले निर्वाण देख्छ। के देख्छ? वैराग्य ज्ञान भयो भने त्यो निर्वाण देख्छ। कहाँ जाउँ र के गरौँ भन्ने हुन्न, हुन्छ त? हुँदैन। त्यो वैराग्य कतिखेर आउँछ त भन्दा हो यो दुःख सत्यलाई देख्दाखेरि, दुःख सत्य केही काम नलाग्ने रहेछ भनेर देख्दाखेरि, अहिले त काम लाग्छ कि जस्तो छ नि त, छ कि छैन? अहिले त म के के नै हो कि कस्तो नै छु कि त्यस्तो छ नि त। जब केही काम नलाग्ने देख्दै गएपछि केही कामै लाग्ने रहेनछ, यो दुःखलाई देखेर वैराग्यभित्र ज्ञानबाट हुन्छ। म पनि अब त्यो वैराग्य हुन पर्यो भनेर चाहिँ मनले वैराग्य बनाएर चाहिँ हुन्न, देखेको ज्ञानबाट आफै वैराग्य हुन्छ। जब ज्ञानबाट वैराग्य केही पनि चाहिएन भने चाहिँ संसारमा केही पनि चाहिएन। किन संसारैलाई दुःख देख्यो, शरीरलाई दुःख देखेपछि संसारलाई नै दुःख देख्यो, संसारलाई नै दुःख देख्यो, संसारलाई नै दुःख देखेपछि केही पनि चाहिएन। केही पनि चाहिएन भने यो चाहियो भने तृष्णा त्यतिखेर मेटिन्छ। केही पनि चाहिएन भन्ने ज्ञान जतिखेर आउँछ त्यो बेलामा जे पनि चाहियो भने तृष्णा काटिन्छ। हो त्यो तृष्णा काटेको ठाउँमा निर्वाण। के हो? हो यो तृष्णा काटेको यहाँ यता दुःख सत्यमा समुदाय जोडिएन पायो त, बिचमा ज्ञानले काट्दैकोले गर्दाखेरि त्यहाँनिर तृष्णाको आड नभएपछि यो पञ्चखण्ड पनि रहन्छ त, दुःख पनि निभ्यो, समुदायले पनि आड पाउन सकेन। आखिर हेर्दै गरेको अघि के ज्ञान थियो भन्दा संस्कारलाई देखेको विपश्यना ज्ञान। जब विपश्यना ज्ञानले त के देखेको थियो, यता खण्डको अनित्यलाई देखेर राखेको थियो उत्पत्ति विनाशलाई। जब वैराग्य ज्ञान भएर जब अनित्यको अरुण पनि मेटिनु, विपश्यना ज्ञान पनि मेट्यो। के अरुण आयो त भन्दा निर्वाण। निर्वाण भन्ने आयौँ हो, आरामडीको होइन। के हो आयौँ भन्ने बुझ्नुभयो? आयौँ भन्ने के हो? अब जस्तै कि आँखाको आयौँ के हो? रूप। रूप चाहिँ आयौँ भएर आँखा चाहिँ आरमणिको, देखाइ खाने चाहिँ आयौँ, देख्ने चाहिँ आरमणिको। यहाँ जस्तै शब्द कानको लागि के हो? आयौँ, आयौँ अरुण, तालुमा अरुण, यहाँमा आयौँ। जस्तै मार्ग ज्ञानको लागि निर्वाण चाहिँ आयौँ। यो देखाइ खाने, देख्ने चाहिँ मार्ग ज्ञान, देख्ने चाहिँ अघि खण्डलाई देखुन्जेल उसलाई उसको नाम थियो विपश्यना ज्ञान। अहिले खण्ड पनि अब देखाइ खाने खण्ड पनि बिग्रियो, उत्पत्ति भनेर त्यो ठाउँमा निर्वाण भन्ने उत्पत्ति हुने बित्तिकै विपश्यना ज्ञान पनि बिग्रियो। त्यहाँनिर निर्वाणलाई देख्ने ज्ञानको फेरि नाम बदल्यो, मार्ग ज्ञान। के ज्ञान? मार्ग ज्ञान हो। यसलाई भन्छ मग्ग सम्मादिष्टि। सम्मादिष्टि एउटा भन्ने भने मग्ग सम्मादिष्टि हुने बित्तिकै फल सम्मादिष्टि, पक्ष खण्ड सम्मादिष्टि भन्ने चाहिँ यिनी चाहिँ भिन्दै आचरण गर्नुपर्ने कुरा होइन हो त। मग्ग सम्मादिष्टि हुने बित्तिकै फल सम्मादिष्टि, पक्ष खण्ड सम्मादिष्टि यिनी चाहिँ उसको नियमले नै आउने कुरा हो। र अहिले चाहिँ कतिखेर त्यहाँ जान्छ त भन्दा हो यो ज्ञानबाट साँच्चै वैराग्य ज्ञान उत्पत्ति भएपछि विपश्यना हेर्दै जाँदा सही देख्न पर्यो, सहीलाई देख्न पर्यो, परमार्थलाई देख्न पर्यो। जब परमार्थलाई देख्दै गएपछि जस्तै कि एउटा भिडियो हेर्ने व्यक्तिले भिडियो खोल्नुभन्दा अगाडि त्यहाँ सिसा छ कि छैन? सिसा छ कि ऐना छ? र सिसा छ कि छैन? हिजो मैले अस्ति सिसा र ऐनालाई मैले उपमा दिएको थिएँ होइन, हिजो त्यहाँ सिसा छ। अनि त्यो सिसामा जब त्यहाँ बत्ती खोलेर त्यो रिमोट दबाउने बित्तिकै नक्सा आउँछ कि आउन्न? सुरुमा त सिसामा नक्सा आयो, सिसामा नक्सा देख्यो। अनि हेर्ने व्यक्तिले सिसालाई हेरेर हेर्नलाई विशेष राखेर बसेको छ कि नक्सालाई? नक्सामा एकरो हेर्दाखेरि हेर्दा हेर्दै अनि नक्साका नाटकहरू त्यहीँ गाडी कुदाएको हुन्छ, त्यहीँ टन्टा झगडा गरेको हुन्छ, त्यहीँ नाचगान गरेको हुन्छ, उफ्रेको हुन्छ। त्यो बेलामा हेर्ने व्यक्तिको दृष्टिमा सिसा देखिन्छ? सिसा देखिन्छ? सिसा नै देखिन्न। किन सिसा नदेखेको? सिसातिर ध्यानै छैन आफ्नो हेर्नु, आफ्नो हेर्नु चाहिँ त्यसको नक्कलतिर मात्रै छ। सिसा हरायो, त्यो ठाउँमा के हरायो? सिसा हरायो। किन? नक्सालाई राम्रो देख्न थाल्यो। हो त्यस्तै पहिला यो शरीरलाई, अहिले यो मुस्तो शरीरलाई सिसा जस्तो राखिदिनुहोस्। यहाँ भएका स्वभाव खण्ड उत्पत्ति विनाशलाई त्यहाँको नाटक सम्झिनुहोस्। हेर्ने व्यक्तिले मुस्लोलाई नहेरिकन नक्सालाई हेर्ने। नक्सामा जब एकरो हेराइ भयो भने मुस्लो शरीर हराउँछ।
बुझ्नुभयो? मुस्लो शरीर जबसम्म हराउँदैन, जबसम्म स्वभावलाई देखिँदैन, तबसम्म विपश्यना ज्ञान शुद्ध रूपमा भएको हुँदैन। हुन्छ त? शुद्ध रूपमा भएको हुँदैन। अहिले जस्तै कि अब यहाँ हेर्नुहोस् है, अब यहाँनिर अहिले यहाँ यसरी अनुहार छोइदिइराख्ने हो भने यहाँ एक एक स्वभाव त उत्पन्न भइराखेको छ कि छैन? यतिखेर यो अम्लालाई पनि वास्तै नगर्नुहोस्, हातलाई पनि वास्तै नगर्नुहोस्, अहिले यहाँ उत्पत्ति भइरहेकोलाई मात्रै वास्ता गर्नुहोस् त। स्वभाव बनेछ बिग्रेछ, बनेछ बिग्रेछ भएको छ कि छैन? बन्ने बिग्रिने, बन्ने बिग्रिने। त्यस्तै यहाँ समाज राम्रो भन्छ, सबै शरीरमा धेरै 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 बिरु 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 भइरहेको हुन्छ। कानहरू भयो के भयो त्यता होइन, जे भएको छ जस्तो भएको छ त्यसलाई मात्रै जान्दिनु, जग्गा नदिनु। मुखमा भयो, हातमा भयो, ज्यानमा भयो, खुट्टामा भयो, त्यो जग्गालाई ध्यानै वास्तै नगरिकन भएको स्वभावलाई मात्रै एकहोरो हेरिदिनुहोस्। यहाँ यस्तो भयो भनेतिर गयो भने आखिर त्यो प्रज्ञप्तिले गर्दा परमार्थ यसको गहिरो हिसाबले जाँदैन, प्रज्ञप्तिले छेकिरहेको हुन्छ। हो त्यो प्रज्ञप्तिलाई आफूले ध्यानै नदिकन, सिसालाई ध्यानै नदिकन जुन त्यसको चलचित्रलाई मात्रै आफूले एकहोरो हेरे जस्तै अहिले यो हात खुट्टा ज्यान टाउको भन्ने यो प्रज्ञप्तिलाई ध्यानै नदिकन जो भइरहेको स्वभावलाई मात्रै आफूले एकाग्रताले हेरिदिने बित्तिकै जब त्यो हेराइ चाहिँ सही भयो भन्ने बित्तिकै अहिलेको प्रज्ञप्ति हरायो। के रह्यो त? स्वभाव मात्रै। त्यतिखेर के हुन्छ त भन्दा पहिला अब प्रज्ञप्ति छँदाखेरि यहाँ हेरो, उहाँ हेरो, यहाँ यस्तो भयो भन्दा त्यहाँ हेरो, त्यहाँ हेरो, त्यहाँ हेरो, पछि त यहाँ उहाँ भन्ने नै छैन, स्वभाव र ज्ञान त्यति मात्रै रह्यो। स्वभाव र ज्ञान, मुस्लो सबै छैन, केही पनि छैन। यता स्वभाव उत्पत्ति विनाश ज्ञान, अनि कहाँ गएर हेर्ने नै होइन, ज्ञानका नीचे नै उत्पत्ति विनाश मात्रै छ, ज्ञानका नीचे उत्पत्ति विनाश। जब त्यो स्थितिमा पुग्दाखेरि बल्ल केही सार नभइएको रहेछ भनेर साँच्चै दुःखलाई बल्ल जान्दछौँ। काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन। त्यो देख्दा बल्ल साँच्चै दुःखलाई त्यतिखेर बल्ल ज्ञानले जान्दछौँ। हो त्यो ज्ञानले जान्दा बल्ल यस्तो दुःखमा तानिएको रहेछु, म कति तानिएको रहेछु पहिलेदेखि भन्ने सबै थाहा हुन्छ बल्ल। अतीतमा पनि यस्तै दुःख हो, अनागतमा भए पनि यही नै छ। जति नै धनी मानी भने पनि त्यही दुःख हो, सुख छ। जति नै धन कमाए पनि यही दुःख, राजा नै भए पनि यही दुःख हो, चक्रवर्ती नै भए पनि यही दुःख हो, देवता नै भए पनि यही दुःख हो, जे पनि शरीर भयो भने यही दुःख हो। चाहिएन, केही शरीर पनि चाहिएन। त्यो बेला बल्ल जब त्यो ज्ञान जबसम्म हुँदैन तबसम्म त तपाईँ हामीमा साँच्चै चाहिएन भन्ने आएको हुन्न, आएको हुन्छ त? हो त्यो बेला बल्ल केही पनि चाहिएन, साँच्चै चाहिएन पुग्दा बल्ल यो समुदय सत्य काटिन्छ। किन चाहिएन भन्ने ज्ञान तेज भयो। अहिले त अब धर्म सुन्दाखेरि निर्वाण जान पा त राम्रो हो नि भन्ने त यो त माथि माथिको हल्का हिसाबको मात्रै हो। अहिले जानुहुन्छ तपाईँ सबैलाई छोडेर भन्ने बित्तिकै आजै त विचार गर्नुपर्छ, आजै त कसो हो? किन साँच्चै वैराग्य नहुन्जेलसम्म मान्छेले निर्वाणलाई पनि जानेको हुन्न, साँच्चै भित्रबाट निर्वाण जाने इच्छा पनि हुन्न। यसो भगवानको अगाडि गएर हात जोड्यो भने पनि हे भगवान मलाई पनि हजुरको साथमा लैजानु हो, अब बिलानो गर्ने त हुन्छन्, हुन्छन् कि हुन्नन्? साँच्चै कुनै एक शक्तिवाला आएर चाहिँ त्यसो भए अहिले हिँड्नुहोस् म लिएर जान्छु भन्दा होइन ठेर्नुहोस् न, यहाँ परिवार छन्, छोराछोरी छन्, म एक्लै गएर पनि भन्ने हुन सक्ने कुरा नि, हुन सक्छ सक्दैन? साँच्चै वैराग्य भन्ने कुरा चाहिँ, साँच्चै वैराग्य भन्ने कुरा अहिले पनि लिन निर्वाण देख्नलाई ऊ तयार छ, निर्वाण जान पाए ऊ जानलाई तयार छ, यति पनि तानिँदैन। तानिन्छ त? तानिँदैन। हो त्यसलाई भन्छ बल्ल वैराग्य। यही शरीर मर्न पर्छ भने पनि ऊ वैराग्यमा पुगिसकेको मर्न पर्छ भने पनि ऊ पिर गर्दैन। पिर गर्छ? पिर गर्दैन। हो यो दुःखको शरीर ठिकै छ, मर्न पर्छ भने पनि पिर छैन। केही कुरालाई वैराग्य भइसकेपछि पिर पनि छैन, डर पनि छैन। सिर्फ उसलाई के छ, यो मार्ग नै आचरण गर्न मात्रै सफल हुन्छ, यो बाहेक अर्को मार्ग छैन, मैले चाहिँ सफल पार्दै छोड्छु भन्ने चाहिँ हुन्छ। र हो त्यो वैराग्यमा चाहिँ कतिखेर पुगिन्छ भन्दा साँच्चै दुःख सत्यलाई देख्दाखेरि, साँच्चै दुःख सत्यलाई देख्दाखेरि बल्ल पुगिन्छ। साँच्चै दुःख सत्य पनि के हो? बन्ने बिग्रिने, बन्ने बिग्रिने हो। त्यो बन्ने बिग्रिने देखुन्जेलको ज्ञान चाहिँ विपश्यना ज्ञान। सम्मादिष्टिबाट भन्यो भने विपश्यना सम्मादिष्टि।
जब त्यो बन्ने बिग्रिनेको अन्तिममा देखेको मग्ग सम्मादिष्टि के हो? मग्ग सम्मादिष्टि। अनि त्यहाँपछि फल सम्मादिष्टि, पचय सम्मादिष्टि त धर्मको नियमले आउने कुरा हो। विशेष तपाईँ हामीमा चाहिँ विपश्यना सम्मादिष्टि चाहिँ आवश्यक छ। विपश्यना सम्मादिष्टि एउटा सफल पार्यो भनेदेखि अरू त धर्मको नियम हो। आफूले बुटो राम्रो रोपेर जलमल गरिएको छ भने फल त उसको काम हो। आफूले हे भगवान छिट्टै फल फलुस् भनेर चाहिँ अनेक प्रकारले बुटालाई सजाउँछु भनेर होइन, उसको समयमा ऊ फल फल्छ कि फल्दैन? फल्छ। आफूले चाहिँ त्यो बुट्टालाई स्याहार सुसार गर्ने आफ्नो काम। स्याहार सुसार गर्ने के हो? र आफ्नो काम चाहिँ के हो? आफूलाई कायालाई सुरक्षा, वचनलाई सुरक्षा, मनलाई सुरक्षा गरेर ध्यान भावना आचरण गर्ने आफ्नो काम। निर्वाण चाहिँ धर्मको काम। निर्वाण चाहिँ धर्मको काम। र आफ्नो काम सफल भयो भने धर्मको काम उसले आफै गर्छ। धर्मको काम आफै गर्छ। त्यसो भए आफूले चाहिँ सिर्फ ध्यान बसेको के गर्नु भन्दा दुःख सत्यलाई देख्नको लागि, दुःखलाई हेर्ने हो, आनन्दलाई खोज्ने होइन। आनन्दलाई खोज्ने होइन, केलाई हेर्ने हो? दुःखलाई हेर्ने हो। दुःखलाई हेर्ने हो, दुःखलाई देख्ने हो, दुःखलाई जान्ने हो, बल्ल वैराग्य आउँछ। किन भन्दाखेरि सबै दुःख मात्रै छ, त्यहाँभन्दा बढ्ता पनि छैन। हो त्यो दुःखलाई देखेको छैन भने समाधिले आनन्द हुने त आउँछ उता समाधिको मार्गमा, आनन्द मार्ग। तर त्यो आनन्द मार्ग समाधिको मार्ग चाहिँ दुःखलाई देख्ने मार्ग नभएको हुनाले त्यो मार्गमा वैराग्य छैन। वैराग्य छैन भने निर्वाण पनि छैन। र हो त्यो दुःखलाई हेर्ने र त्यो समाधिमा जाने चाहिँ जब समाधिको क्षेत्रमा पुग्दा दुईटा बाटो छन्, एउटा ब्रह्मलोकको बाटो, एउटा निर्वाणको बाटो, एउटा समथको बाटो, एउटा प्रज्ञाको बाटो, यिनी दुईटा बाटो हो। त्यो बाटोमा आफू छुट्न जानिएन भने चाहिँ यता समाधिको मार्गमा बगिन्छ, छुट्न जानियो भने चाहिँ प्रज्ञाको मार्गमा बगिन्छ। र कोही कोही हुन्छ ध्यान बस्दा अब चाहिँ मैले त यस्तो देखेँ नि, झम्मै अगाडि नै पुरा आकाशमा भगवान उडेर आउनु भएको देखेँ, अब त्यस्ता पनि हुन्छ नि त कोही। अब सोचेर जे बस्यो भने देखिन्छ कि देखिन्न? मन नै सृष्टिकर्ता हो नि त। यहाँ सृष्टिकर्ता कुन छ? आँखा चिम्म गरेर सोच्नुहोस् त, झलझल्दै देख्नुहुन्छ कि देख्नुहुन्न? हो त्यो झलझल्दै देख्नेलाई कसले खडा गरेको? मनले। जब झन् समाधि भएको मन हो भने त पुरा प्रत्यक्ष नै देखे जस्तो हुन्छ समाधि भएको मन हो भने त। तर कोही त्यस्तो पनि हुन्छ। र समाधिमा ए कहाँ के देखे, भगवान आएको देखे, के देखे भन्ने कुरा सबै कल्पनाबाट बगेको छ। देख्ने अनित्य, दुःख, अनात्मा। बुझ्नुभयो? र यो हो यो विपश्यनाको बारेमा त अहिले यस्तो ठाउँमा भन्दा पनि ध्यान शिविरमा हो भने चाहिँ धर्म देशना गर्न अझ राम्रो हुन्छ। किन भन्दाखेरि अहिले भनेकालाई अहिले हेर्न मौका पर्छ नि त। अहिले यसरी हेर्नुहोस्, यो तरिकाले हेर्नुहोस् भनेपछि सुरुमा यो प्रकारले जान्छ, ज्ञान छिपिँदै गएपछि यस्तो हुन्छ। एक एक गरी भनिदिने भने बल्ल आचरण गर्नेलाई पनि प्रत्यक्षमा हुँदै जान्छ। र ध्यान नगर्ने व्यक्तिलाई भन्ने हो भने त आखिरी भैँसीको कानमा गएर ब्यान्जो बाजा जस्तो हुन्छ। र अहिले त्यस्तो त अवश्य हुन्न होला, हुन्छ? ध्यान बस्नुहुन्छ? ध्यान बस्नुहुन्छ? ध्यान चाहिँ बस्नु होला। हामीले त धर्म कति सुन्यौँ सुन्यौँ भएर त्यो सुनेको दिन मात्रै बढाएर नबस्नु होला। साँच्चै धर्म कति सुन्यौँ सुन्यौँ भन्दा आफूले कतिको बुझ्यो, म कति पहिलाको भन्दा अहिले कतिको बदली भए, आफू आफूलाई हेर्नु। मेरो लोभ कतिको थियो पहिला, अहिले कति परिवर्तन भयो, रिसलाई कतिको शान्ति गर्न सके, अविद्या अन्धकारलाई कति दूर गर्न सके, अहिले डार आरिसलाई कतिको दूर गर्न सके, आफूलाई परीक्षा गरिराख्नु। यिनी चाहिँ सबै क्लेश बढेको बढेको छ। म त धर्म त कतै सुने सुने भएर क्लेश बढेको बढेको छ, केही नभएको रित्तो फुटानी चाहिँ नगर्ने, रित्तो फुटानी चाहिँ नगर्ने। त्यसो हुँदा साँच्चै नै बुझ्नु होला भनेर। र भोलि पनि अब आखिरी दिन भएको हुँदाखेरि र भोलि पनि हुन त यो विपश्यनालाई नै विशेष गरी भन्दछु। र विपश्यना ज्ञान भन्ने कुरा यो कलिलो मध्यम छिप्पेको कस्तो प्रकारले चल्नुपर्छ भन्ने कुरालाई भोलि चाहिँ त्यसलाई विशेष राखेर भन्दछु। आज चाहिँ।